क्लास थियो तपाईँहरूको योभन्दा अघि? कसको क्लास थियो आज? तपाईँहरू जोइन हुन टाइम लाग्यो कि त्यही भएर। क्लास थियो हो कि भर्खर नयाँ फर्स्ट क्लास हो यो तपाईँहरूको? बोल्नु नै हुँदैन तपाईँहरू त। बोल्नुहोस् न, क्वेसन सोधे को त रिप्लाई दिनुहोस् न। क्लास थियो कि अब फर्स्ट क्लास यही हो कि त्यही भएर ढिलो भएको जोइन हुन? सो के थियो भनेर। ल, फर्स्ट चाहिँ यही हो यो के भन्छ, अर्को चाहिँ सायद कता थियो होला। सो हामी हिजोको लागि कन्टिन्यू गर्छौँ, अलिकति बाँकी थियो हाम्रो, होइन? सो हामीले चाहिँ डाइङसम्मको लागि कसरी केयर गर्ने, म्यानेजमेन्ट कसरी गर्ने भनेर अहिलेसम्म पढेका थियौँ, होइन, हिजोको चाहिँ। भने अब चाहिँ हामीले चाहिँ मरिसकेपछि, कुनै पनि पेसेन्ट डिमाइस भइसकेपछि, होइन, कसरी माथि लान्छ, एकैछिन है। ल, कुनै पनि पेसेन्ट चाहिँ डेथ भइसकेपछि उहाँहरूको बडीलाई चाहिँ कसरी केयर गर्ने भनेर डेथ बडी केयर भनेर चाहिँ पढ्दैछौँ है त। सो बेसिकली सिम्पल वेमा डिफाइन गर्दाखेरि, परिचय गर्दाखेरि चाहिँ care of death body after death भनेको चाहिँ एउटा रेस्पेक्टफुल, सम्मानजनक केयर हो, जुन चाहिँ हामीले चाहिँ डेड बडीलाई गर्छौँ। उहाँको के गर्नको लागि? उहाँको डिग्निटी, सम्मान मेन्टेन गर्नको लागि, उहाँको सरसफाइ मेन्टेन गर्नको लागि र उहाँ चाहिँ हेर्न लायक, होइन, मान्छेले हेर्ने बित्तिकै छिछि भन्ने नबनाउनको लागि र हामीले अब चाहिँ उहाँ पेसेन्टको बेडबाट चाहिँ जहाँ लग्ने हो, घर लग्ने हो कि मर्चरी रुममा राख्ने हो, त्यहाँ लानको लागि प्रिपेयर गर्नको लागि गरिने केयरलाई चाहिँ हामीले के भनिन्छ? केयर अफ डेथ बडी है। सजिलोसँग भन्नुपर्दा मरेको मान्छेहरू जो बित्नु भएको छ, उहाँहरूलाई एउटा मरिसकेपछि पनि एउटा सम्मानजनक केयरहरू प्रोभाइड गरेर उहाँको इज्जत, होइन, सम्मान, होइन, उहाँको सरसफाइ र उहाँको सम्पूर्ण जुन त्यो व्यवस्थापन हुन्छ, त्यसलाई चाहिँ ध्यानमा राखेर चाहिँ हामीले चाहिँ डेथ बडीको केयर गर्छौँ भने त्यसैलाई नै हामी डेथ बडी केयर भन्छौँ है त। सो यसलाई गरिनुको कारण के हो त? हामीले किन डेड बडीलाई चाहिँ केयर गर्छौँ त है भनेको चाहिँ to maintain dignity and respectful of the deceased person भनेको चाहिँ जो मान्छे बित्नु भएको छ, त्यो मान्छेको चाहिँ जुन राइट छ, होइन, राइट भनेको अधिकार छ, त्यो मान्छे जीवित हुँदा मात्रै हुँदैन, मर्ने मान्छेको पनि, मरेर गइसके पनि त्यो मान्छेको राइट हुन्छ कि उसले चाहिँ एकदम सम्मानजनक मृत्यु पाओस् भनेर है। सो त्यो सम्मानजनक मृत्युलाई पाउनको लागि हामीले चाहिँ के गर्छौँ? उहाँको रेस्पेक्ट र डिग्निटीलाई चाहिँ मेन्टेन गर्नको लागि चाहिँ हामीले डेथ बडीलाई चाहिँ प्रपरली केयर गरेर चाहिँ के गर्छौँ? राख्छौँ है। अब डेथ बडी हो भन्दैमा लाचार फाल्दिन, भुइँमा फाल्दिन त मिलेन नि त, होइन? उसको पनि त आफ्नो जे भयो भने सम्मान छ, होइन? सो त्यसले गर्दाखेरि चाहिँ हामीले उहाँहरूलाई चाहिँ के गर्छौँ? रेस्पेक्टका साथ चाहिँ राख्ने काम गर्छौँ भने अर्को भनेको चाहिँ to prevent infection and control unpleasant odour भनेको चाहिँ जब डेथ बडी भइसक्छ र लामो समयसम्म राख्नुपर्ने हुन्छ, यदि हामीले प्रपरली केयर गरेनौँ भने त्यहाँबाट चाहिँ के हुनसक्छ? हेल्थ पर्सनलहरू अथवा जो नजिक हुनुहुन्छ उहाँहरूलाई चाहिँ इन्फेक्सन हुनसक्छ। प्लस अब शरीर कुहिँदै गइसकेपछि त प्लेजेन्ट अनप्लेजेन्ट दुर्गन्ध आउन सक्छ नि त। सो त्यो यदि हामीले प्रपरली केयर गऱ्यौँ, होइन, उहाँहरूको क्लिनिनेसलाई मेन्टेन गऱ्यौँ, प्रपरली ऱ्याप गऱ्यौँ अथवा, होइन, भने त्यसले गर्दाखेरि चाहिँ अनप्लिजेन्ट ओडर, जुन दुर्गन्धहरू छ, त्यसलाई चाहिँ हामी के गर्न सक्छौँ? नियन्त्रण गर्न सक्छौँ है। भने अर्को रहेको छ हामीले गर्ने भनेको चाहिँ, गर्नुको कारण, केयर गर्नुको कारण भनेको अरूलाई हेर्न लायकको होस् है। बिरामीहरू अब सपोज फर इक्जाम्पल एकदम आँखा ट्वाल्ल परेर हेरिरहेको छ, नाकबाट सिक्रेसनहरू बगिरहेको छ, होइन, हातहरूबाट जहाँबाट भेन गरेको छ त्यहाँबाट जताततै रगत, कपडा, उसको कपडाभरि रगतहरू लागेको छ, दिसा लागेको छ अथवा पिसाब लागेको छ, दङ दङ त्यो गनाउने भएको छ, होइन, ढुकढुक भने त्यसले गर्दाखेरि फ्यामिली मेम्बर्सलाई पनि के हुनसक्छ? असर पर्न सक्छ है। जसले गर्दा उहाँहरूको फ्यामिली मेम्बर्सलाई चाहिँ यस्तो, मेरो फ्यामिली मेम्बर्सलाई यस्तो गरेको भनेर एउटा हुन्छ नि, भित्रबाट चित्त दुखाउन सक्नुहुन्छ। सो त्यो बडी चाहिँ फ्यामिली मेम्बर्सलाई त हामीले देखाउँछौँ, होइन? सो त्यो देखाउने बडी चाहिँ उहाँहरूलाई हेर्न लायकको होस् भनेर चाहिँ हामीले के गर्छौँ? डेथ बडी केयर पनि गर्छौँ है। अर्को भनेको to make the body ready for transportation or mortuary or home है। हामीले चाहिँ अब डेथ जुन मर्चुरी सबलाई राख्ने घर हुन्छ, त्यो घरमा पठाउन र के गर्नलाई अथवा घरमा पठाउनको लागि एउटा चाहिँ सबको मर्चुरी, त्यो सबलाई राख्ने ठाउँ हस्पिटलकै मर्चुरी भयो त्यहाँ अथवा घर पठाउने हो भने हामीले अब केही पनि नगर्ने त, अब जस्तै अब उहाँको डेथ भयो अरे, डक्टरले डेथ डिक्लेयर गर्नुभयो अरे, आइभी फ्लुइडहरू चढाइरहेको बेला होला होइन, अथवा हस्पिटलको गाउन होला, आँखा टल्लै हेरिरह होला होइन, सो बडीको पोस्चर बिग्रिरह होला होइन। सो त्यस्तो भइरहेछ भने त हामीले डेथ बडी केयर गर्नु पऱ्यो नि त, केयर गरेर उहाँलाई प्रपरली चाहिँ आफ्नो घर पुऱ्याइदिनु पऱ्यो नि त होइन। सो त्यसले गर्दाखेरि हामीले त्यसको लागि पनि हामी के गर्छौँ, डेथ बडी केयर चाहिँ गर्ने काम गर्छौँ भने। है मैले भनिसकेँ, फ्यामिलीहरूलाई चाहिँ शान्ति, मानसिक जुन अब तपाईँले आफ्नो फ्यामिली मेम्बरलाई चाहिँ एकदमै हुन्छ नि हेला गरेर राखेको होइन, अब एकदम कस्तो फोहोर ठाउँमा राखेको होइन, त्यत्तिकै फालिदिएको, वास्तै नगरेको, बेवारिसे जस्तो बनाएर राख्थ्यो भने फ्यामिलीलाई नै कस्तो अशान्ति हुनसक्छ होइन। सो त्यसले गर्दा फ्यामिलीको मानसिकतालाई अथवा मानसिक शान्ति र के अरे नजिक त्यो हुन्छ नि टाढा बनाइदिन्छ क्या। सो त्यसले गर्दाखेरि चाहिँ नजिक र कम्फर्टेबल बनाउनको लागि पनि हामीले डेथ बडी केयर गर्छौँ है। So to make the body ready for the transportation त्यो ऐको नै हो, यो चाहिँ त्यही नै उस भएछ है। सो हामीले ओभरअल किन गर्दा रहेछौँ डेथ बडी केयर भन्ने कुरा त तपाईँहरूले बुझ्नु नै भयो होला होइन। सो अब चाहिँ रहेछ स्टेप्स, कसरी हामीले चाहिँ अब डेड बडी केयर त गर्ने भन्यौँ, मान्छे बित्नु भयो अथवा के भयो होइन, अब हामीले कसरी गर्ने त भन्ने डिरेक्टली अब बित्नु भयो ठ्याकटुक गरेर अनि प्याक गरेर पठाइदिने हो त? हो त? होइन नि होइन। सो त्यसले गर्दा पहिला हामीले जहिले पनि लिगल रेस्पोन्सिबिलिटिजलाई चाहिँ के गर्नुपर्छ, अगाडि राख्नुपर्छ जहिले पनि है, किनकि जहिले नि मेन भनेको नै हामी लिगल केसमा धेरै फस्ने गर्छौँ कि। सो त्यसले गर्दाखेरि मानवता छुट्टै छ, तर हामीले लिगल केस चाहिँ पहिला चाहिँ लिगल रेस्पोन्सिबिलिटिजहरू के के छ त्यो कानुनी लिगल भनेको चाहिँ कानुनी के, सो कानुनी जिम्मेवारीहरू हाम्रो के के छ त्यो सबैलाई चाहिँ हामी के गर्छौँ, पहिला पुरा गर्छौँ है। सो त्यो कानुनी जिम्मेवारी के के हो त भन्दाखेरि चाहिँ एउटा जो रेजिस्टर्ड डक्टर हुनुहुन्छ, दर्ता भएका डक्टर हुनुहुन्छ, उहाँहरूले चाहिँ कसरी भएको, कुन समयमा भएको हो र हामीले उहाँलाई बचाउन के के काम गर्यौँ त भनेर एउटा पुष्टि लेख्नुहुन्छ है, एउटा सर्टिफिकेट दिनुहुन्छ र त्यो डेथ चाहिँ उहाँहरूलाई डेथको जुन लेखेको सर्टिफिकेट छ त्यो चाहिँ हामीले के गर्छौँ, उहाँहरूलाई चाहिँ बुझाउँछौँ फ्यामिली मेम्बर्सलाई है। त्यो गर्यो भने चाहिँ मृत्यु हुनुको कारण, भएको समय, हामीले गरेका कामहरू सबै देखिन्छ, जसले गर्दाखेरि चाहिँ हामी लिगल पेनाल्टिजहरूबाट चाहिँ हामी के हुन्छौँ, बच्छौँ है। सो अर्को भनेको चाहिँ हामीले do not start postpartum care without legal death declaration. So कतिजनाको के हुन्छ भन्दाखेरि चाहिँ पोस्टपार्टम गर्न मन पराउनु हुँदैन, जस्तै अब हाम्रो मर्ने मान्छे त मरेर गइसक्यो, उसलाई किन चिरा सिरा पार्ने होइन, उसको बडी पार्ट्सहरू किन मुभमेन्ट गर्ने, उसलाई पिसफुल डेथ दिउँ भन्ने खाले सोच हुन्छ। सो त्यो भन्दै भनेर हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ अब हामीले आफ्नै सुरमा चाहिँ होइन यो डेथको रिजन थाहा पाउनुपर्छ, म गर्छु पोस्टमार्टम भनेर विदाउट उहाँको कन्सेन्ट बिना हामीले के गर्न मिल्दैन, के गर्न मिल्दैन, पोस्टमार्टम गर्न मिल्दैन भने हामीले चाहिँ अब proper identification of the body must be ensured भन्न खोजेको चाहिँ उहाँको नेम, एज, आइडी होइन, उहाँको जुन आइडेन्टिफिकेसन ट्याग छ त्यो चाहिँ प्रपर आइडेन्टिफाई गर्नु पर्यो, अर्काको नामको चाहिँ हामीले ल्याएर उहाँलाई लगाइदिनु भएन है, प्रपर आइडेन्टिफिकेसन हुनु पर्यो। भने अर्को भनेको मेन्टेन एक्युरेट डकुमेन्टेसन। सो हामीले जहिले पनि डकुमेन्टेसनमा चाहिँ एकदमै फोकस गर्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ उसको कति बेला डेथ भएको होइन, अथवा कज यदि थाहा छ भने है, यो मृत्युको टाइम पनि कहिले कहिले के हुन्छ भन्दाखेरि पेसेन्ट ठ्याक्कै एक्ज्याक्ट टाइम नथाहा हुन पनि सक्छ, जस्तै रातिको टाइममा बितिरहेछ भने चाहिँ हामीलाई अब सुताए जस्तो लाग्न सक्छ, सो त्यति बेला थाहा नहुन नि सक्छ। अब त्यस्तो छ भने त अब ठिकै छ, हामीले एस्टिमेट गर्न सक्छौँ होइन। सो यदि छैन भनेदेखि चाहिँ एक्ज्याक्ट कति बेला बित्नु भएको, टाइम अफ डेथ, अनि यदि कज थाहा छ हजुरहरूलाई के कारणले बित्नु भएको भन्नुभयो भने चाहिँ हामीले के गर्न सक्छौँ, त्यसलाई चाहिँ पछि गएर लिगल इस्युजहरूबाट बच्न सक्छौँ। अहिले रिसेन्टली इन्सिडेन्ट भइरहेछ नि, होइन? हाम्रो माइती घरमा चाहिँ प्रोटेस्टमा बसिराख्नु भएको छ, आमा सुत्केरी भएर बितेको भनेर, होइन? सुत्केरी गराउँदाखेरि डक्टरको लापरवाहीले बितेको भनेर। सो यो सबै भनेको चाहिँ तपाईँको प्रपर डकुमेन्टेसन र प्रपर एक्सप्लेनेसन नभएर पनि हुन्छ है। सो अब रिजन के हो हामीलाई पनि थाहा छैन। सो त्यसले गर्दाखेरि चाहिँ रिजन खुल्ला नखुलाको कारणले गर्दाखेरि यति ठुलो चाहिँ के भइरहेछ, हङ्गामा भइरहेछ, होइन? तर तपाईँले त्यति बेला होइन, डेथ त अब नहुने होइन, हुन्छ, होइन? अब मान्छे बच्चा पाउने बेला कतिचोटि कति मान्छेहरू बितिरहेको हुन्छ। सो अब त्यस्तो बेलामा त अब हामीले यदि कज होला, अब सपोज यस्तो गरेको थियौँ, अब पोस्टपार्टम हेमोरेज भयो होला, पिपिएच भयो होला, ब्लिडिङ धेरै भयो होला, होइन? सो त्यसको कारणले गर्दा मृत्यु पनि हुनसक्छ, तर डक्टरले चाहिँ क्लियरली खुलाउन नसकेको कारणले गर्दाखेरि चाहिँ यति धेरै इस्यु भइरहेछ। सो त्यही भएर जहिले पनि डकुमेन्टेसनहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ र जहिले नि लिगल रेस्पोन्सिबिलिटिज अथवा आफ्नो जुन यो लिगल कानुनी जिम्मेवारी छ, त्यो चाहिँ जहिले पनि पुरा गर्नुपर्छ र फर्स्ट प्रायोरिटीमा चाहिँ राख्नुपर्छ। यो चाहिँ हामीले केमा गर्छौँ? डेथ बडी केयर गर्दाखेरि चाहिँ फर्स्ट स्टेप भनेको चाहिँ लिगल रेस्पोन्सिबिलिटी चाहिँ पुरा गर्ने हो, जसमा के के कुरा पर्दो रहेछ? प्रपर डकुमेन्टेसन पर्दो रहेछ, होइन? फ्यामिली मेम्बरको कन्सेन्टहरू पर्दो रहेछ, होइन? प्रपर आइडेन्टिफिकेसन पर्दो रहेछ र कजेसहरू, कारण के हो, टाइम र कज अफ डेथ के हो भन्ने कुरा चाहिँ लिगल रेस्पोन्सिबिलिटिजमा चाहिँ पर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। ल, सो अर्को भनेको चाहिँ preserve any medical devices if required for legal investigation है। कहिले कहिले के हुन्छ भन्दाखेरि चाहिँ हामीले गरेको कामहरू पनि चाहिँ के अरे नदेखिन नि सक्छ, तपाईँले गर्नु भएन भनेर। सो त्यस्तो खाले केस छ भने तपाईँहरूले आफूले युज गरेको मेडिसिनहरू, डिभाइसेसहरू चाहिँ एज जस्ताको तस्तै राख्न सक्नुहुन्छ है, त्यत्तिकै राख्ने र हामीले एज अ प्रुफको रूपमा काम पनि गर्न सक्छौँ भने inform hospital authority and follow institutional policy. So सबै अर्गनाइजेसनहरूको चाहिँ के हुन्छ भने आफ्नो रुल्स एन्ड रेगुलेसन हुन्छ है। सो त्यसले गर्दा यदि कसैको मृत्यु भइरहेछ भने हामीले आफ्नो हस्पिटलको अथोरिटीलाई चाहिँ इन्फर्म गर्नुपर्छ र उहाँहरूको इन्स्टिट्युसनल अथवा प्रशासनको जस्तो पोलिसीहरू छ, नियम कानुनहरू छ, त्यही अनुसार चाहिँ हामीले चाहिँ एउटा डेथ बडीलाई चाहिँ के गर्नुपर्छ, डिल अथवा केयर गर्नुपर्छ है। सो अर्को छ handle the body with respect and avoid damage or negligence भनेको छ। भनेको चाहिँ हामीले चाहिँ जब कुनै पनि डेथ बडीलाई चाहिँ ह्यान्डल गर्छौँ, उहाँहरूलाई चाहिँ कुनै हानि नपुग्ने तरिकाले चाहिँ अथवा नेग्लिजेन्सहरू नगरिकन चाहिँ ह्यान्डल गर्नुपर्छ भन्ने छ। भनेको चाहिँ तपाईँले जस्तै अब ट्युबहरू निकाल्दाखेरि अब दुख्दैन यसलाई के भएर भनेर झाराक झुरुक निकालिदिने, होइन? उहाँहरूलाई यता पल्टाइ, अब कपडाहरू चेन्ज गर्दा घरि यता घोप्टाइदिने, घरि उता घोप्टाइदिने गरेर नेग्लिजेन्स गरेर फल गराउने, होइन? इन्जुरीहरू गराउने गर्न चाहिँ पाइएन है। सो उसलाई चाहिँ सम्मानजनक रूपमा चाहिँ हामीले के गर्नु पर्यो? ह्यान्डल गर्नु पर्यो। र इन मेडिकल लिगल केस चाहिँ, मेडिकल लिगल केसमा चाहिँ हामीले चाहिँ पुलिस र लिगल प्रोसिजरहरूलाई चाहिँ स्ट्रिक्टली चाहिँ के गर्नु पर्यो? फलो गर्नु पर्यो। जस्तै एक्सिडेन्ट केसेसहरू छ, होइन? अथवा अरू लाइक अब पोइजन केसहरू छ, यस्तो केसेसहरू छ भने हामीले चाहिँ के गर्नु पर्यो? पुलिसलाई अथवा लिगल प्रोसिजरहरूलाई चाहिँ हामीले के गर्नु पर्यो? फलो गर्नु पर्यो है। भने do not release the body without proper authorization. So कहिले कहिले के हुन्छ भन्दाखेरि चाहिँ अब सबै राम्रो हुन्छ भन्ने पनि हुँदैन। सो जस्तो खाले मान्छे पनि हुन्छ। कहिले कहिले हामीले चाहिँ सब बुझ्नलाई चाहिँ जबरजस्ती पनि गर्छ कुनै कुनै केसेसहरूमा, जस्तै अस्ति जेनजी आन्दोलनको बेलामा, होइन? तपाईँले सब बुझ्नलाई, होइन, अब उहाँहरूलाई फोर्स गरिरहेको थियो नि त, होइन? सो त्यसले चाहिँ उहाँहरूले पुरा अथोराइजेसन बिना चाहिँ ह्यान्डल गर्दै हुनुहुन्थ्यो कि। सो त्यसले गर्दा पछि गएर चाहिँ इस्यु हुनसक्छ। त्यसले गर्दा सबलाई चाहिँ के गर्न मिल्दैन, हामीले अथोराइज नभइकन, प्रपर डकुमेन्टेसन नभई, साइन नगरिकन चाहिँ हामीले चाहिँ बडी चाहिँ दिन मिल्दैन भने हामीले चाहिँ पेसेन्टको कन्फिडेन्सियालिटी, यदि जानकारीहरू कुनै पनि छ हामीसँग भने, मरिसकेको के भएर भनेर उहाँको कन्फिडेन्सियालिटी, उहाँको जुन प्राइभेट कुराहरू छ, गोप्य कुराहरू छ, त्यसलाई चाहिँ हामीले बाहिर पब्लिकमा ल्याउन मिल्दैन है। सो यति गऱ्यौँ भने चाहिँ हामीले लिगल रेस्पोन्सिबिलिटी चाहिँ पुरा गर्छौँ है त। ठिक छ? लिगल रेस्पोन्सिबिलिटिजमा के के रहेछ बुझ्नुभयो? क्लियर छ? क्लियर छ?
रिप्लाई दिनुहोस् न है। उसै त अनलाइन क्लास बोरिङ हुन्छ, तपाईँहरू बोल देख्नै पाइँदैन, झन् रिप्लाई नै दिनु हुँदैन भने त झन् म त एक्लै बोले जस्तो हुन्छ। ल, गुड। आज कति थोरै, आज एक्जाम छ हो कोसीको सिएमएहरूको? ओके। ल, सो अर्को हामीले गर्ने भनेको चाहिँ support to family after death है। अर्को हाम्रो स्टेप्स भनेको चाहिँ केयर अफ डेथ बडीमै हाम्रो एउटा लिगल रेस्पोन्सिबिलिटिज भयो होइन, कानुनी जिम्मेवारी पुरा गर्नु पर्यो। र अर्को भनेको चाहिँ हामीले गर्ने भनेको चाहिँ फ्यामिलीलाई चाहिँ के गर्ने, सपोर्ट गर्ने। उहाँहरूको दुःखद घडीमा चाहिँ हामीले के गर्नु पर्यो, इमोसनल सपोर्ट रहनु पर्यो। र उहाँहरूलाई अब जस्तै अब कुनै सब उहाँहरू त्यहाँ आएर रोइराख्नु भएको छ भने कति रुनु भएको, नरुनु, नकराउनु, यहाँ अब अरूलाई डिस्टर्ब हुन्छ भनेर हामीले उहाँहरूलाई चाहिँ के गर्न मिल्दैन, हटाउन अथवा उहाँलाई कराउन मिल्दैन। जस्ट जस्ट सान्त्वना दिन मिल्छ है। सो त्यसरी तपाईँले फेभरेबल इन्भाइरोमेन्ट बनाएर चाहिँ फ्यामिलीलाई चाहिँ के गर्न मिल्छ, इमोसनल सपोर्ट प्रोभाइड गर्न मिल्छ भने allow family to see and spend time with the body है। कोही कोही चाहिँ के हुन्छ भन्दा अलिक छुच्चो हुनुहुन्छ, उहाँहरूले चाहिँ फ्यामिलीलाई हेर्न पनि नदिने, एकचोटि देखाउने बित्तिकै ल ल जानु जानु बाहिर जानु, हाम्रो काम गर्नु छ भनेर पठाइदिने, त्यस्तो पनि गर्नुहुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि उसै त इमोसनली ब्रेकडाउन भइरहेको हुन्छ, झन् त्यस्तो गर्दाखेरि झन् दुःख लाग्छ। सो त्यसले गर्दा हामीले चाहिँ के गर्नुपर्छ, बिङ अ नर्स अथवा मेडिकल पर्सन हामीले उहाँहरूलाई चाहिँ आफ्नो फ्यामिली मेम्बरसँग चाहिँ टाइम स्पेन्ड गर्न दिने गर्नुपर्छ है। सो यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ के हुन्छ, आफ्नो लाइक हुन्छ नि बिरिभमेन्ट अथवा आफ्नो त्यो फिलिङ्सहरू चाहिँ एक्सप्रेस गर्ने चाहिँ मौका पाउनुहुन्छ है। सो अर्को भनेको चाहिँ give clear and simple information about death अथवा मृत्युबारे चाहिँ हामीले चाहिँ के कारणले भएको भनेर फेरि सबैले भन्ने होइन है। यो कुरा चाहिँ सबैले मान्छे पछिको कुराहरू फरक हुनसक्छ। सो त्यसले गर्दा पछि गएर झन् लिगल इस्यु हुनसक्छ। सो जो जिम्मेवार व्यक्ति हुनुहुन्छ त्यो केसेसको लागि चाहिँ मेन जो मान्छे हुनुहुन्छ उहाँहरूले नै प्रपर काउन्सिलिङ गर्नुपर्ने हुन्छ। सो सबै, किनकि कहिले कसले एउटा कुरा भन्दैन, कहिले कसले एउटा कुरा भन्दैन, जसले गर्दा पछि गएर फेरि फरक पर्ला, जसको कारणले गर्दा पछि गएर के हुन्छ, मिसअन्डरस्ट्यान्डिङ हुन्छ र दुईवटा पेसेन्ट पार्टी र हस्पिटलमा चाहिँ के हुनसक्छ, मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ र लिगल इस्युज बनाउन सक्छ। सो त्यसले गर्दा हामीले जहिले पनि डेथको बारेमा भन्दैछौँ भने जो रेस्पोन्सिबल पर्सन छ उहाँहरूले नै दिन लाउनु पर्छ भने। अर्को भनेको respect culture and religious practice भनेको सम्पूर्ण सबैजनाको एउटै खाले धर्म, एउटै खाले परम्परा नहुन सक्छ होइन। सो कसैले चाहिँ अब हस्पिटलमै पनि मृत्यु हुने बित्तिकै चोख्याउने गर्ने गर्न सक्नुहुन्छ। सो हामीले चाहिँ यो गर्न हुँदैन, इन्फेक्सन हुन्छ भनेर उहाँहरूलाई चाहिँ रोक लाउन सक्दैन। उहाँको जुन कल्चर छ, उहाँको जुन रिलिजियस प्र्याक्टिस छ, त्यो चाहिँ उहाँहरूलाई चाहिँ गर्न दिनुपर्छ है। यस्तो गऱ्यौँ भने चाहिँ हामीले के गर्न सक्छौँ, फ्यामिलीलाई चाहिँ डेथ पछि पनि, आफ्नो फ्यामिली मेम्बरको डेथ पछि पनि सपोर्ट गर्न सक्छौँ भने। प्राइभेसी चाहिँ परिवारलाई चाहिँ जुन गोपनीयता दिनुपर्छ, त्यहीँ उभिएर हेरेर बस्दिनु हुँदैन उनीहरू रोएको हेरेको होइन। अब उनीहरू दुःखी भएको बेलामा हेरेर टल्लै हेरेर बस्दाखेरि उहाँहरूलाई नराम्रो लाग्न सक्छ। सो त्यति बेला उहाँहरूलाई प्राइभेसी चाहिँ के गर्नुपर्छ, प्रोभाइड गर्नुपर्ने हुन्छ। र हामीले चाहिँ अब दिन सक्ने भनेको आश्वासन हो र एन्सरलाई चाहिँ पोलाइटली चाहिँ जुन क्वेसन सोध्नुहुन्छ, जस्तै लाइक के भयो सिस्टर होइन, अथवा डक्टर के भएको थियो, उहाँलाई गाह्रो भएको थियो भन्दा अँ गाह्रो भएको थियो, मर्ने बेलामा गाह्रो हुन्न त भन्न चाहिँ पाइएन होइन। सो गाह्रो भएको थियो, अँ डक्टर भन्नु भएन भनेर अब त्यो रिसाउने गर्ने भएन। सो उहाँले जस्तो क्वेसन सोध्नुहुन्छ, आफू छ भने यस्तो भएको थियो भन्ने, नत्र होइन मलाई थाहा भएन, डक्टरलाई सोध्नुहोस् न भनेर भन्न पोलाइटली भन्न पाइयो, तर झन्केर भन्न पाइएन है। भने अर्को भनेको चाहिँ हामीले चाहिँ अन्तिम संस्कार अथवा शव जुन हामीले लास्ट राइट हुन्छ नि उहाँहरूलाई लाने, त्यसमा चाहिँ हामीले सहयोग गर्न सक्छौँ। र हस्पिटलको प्रोसिजर के छ, उहाँहरूलाई त अब शव छिटो लाने गर्ने होइन, त्यस्तो गर्ने चाहिँ हतार हुन्छ नि त। सो त्यसले गर्दा यदि हाम्रो प्रोसिजरहरू अलि लामै छ होइन, किनकि लिगल रेस्पोन्सिबिलिटिज हुन्छ, सबै फर्मालिटिज डकुमेन्टेसन हुन्छ, सो त्यो सबै गर्दाखेरि त टाइम लाग्न सक्छ भने उहाँहरू झिझिन सक्नुहुन्छ, रिसाउन सक्नुहुन्छ, कति टाइम लाग्यो, के गरेको भनेर होइन। सो त्यसको लागि चाहिँ हामीले चाहिँ हाम्रो प्रोसिजर के के छ त, हामीले कुन कुन डकुमेन्टेसन गर्नुपर्छ, के के गर्नुपर्छ, कति टाइम जति लाग्छ भनेर उहाँहरूलाई चाहिँ के गर्न मिल्छ, गाइड गर्न अथवा एक्सप्लेन गर्न चाहिँ हामीले सक्छौँ भने। Allow expression of grief without interruption भनेको चाहिँ उहाँहरू रोइराख्नु भएको छ, कति रुनु भएको, बाहिर जानु भनेर इन्टरप्ट गर्न मिलेन है। भने अर्को भनेको यदि उहाँहरूलाई एकदम सपोर्ट चाहिएको छ, काउन्सिलिङ चाहिएको छ भने हामीले उहाँहरूलाई रिफर गर्न पनि सक्छौँ है। सो अब रह्यो केयर अफ डेथ बडी, कसरी केयर गर्ने डेथ बडी, आफ्नो प्रोसिजर त्यो भयो। अहिलेको स्टेप्स हामीले डिरेक्टली डेथ बडीमा जानुभन्दा अघि पहिला लिगल रेस्पोन्सिबिलिटिज फलो गर्नुपर्छ, अनि त्यसपछि फ्यामिली मेम्बर्सलाई डिल गर्नुपर्छ भन्ने कुरा आयो। अब त्यति डिल गरिसकेपछि अब पेसेन्ट त केयर गर्नु पऱ्यो, यत्तिकै जस्तो छ त्यस्तै निकालेर त पठाउनु मिलेन है। सो त्यसको लागि चाहिँ अब हामीले के गर्नुपर्छ भन्दा चाहिँ प्राइभेसी र क्लोज कर्टेन गर्नुपर्छ। चाहे त्यो मान्छे मरेर गइसक्यो तर पनि उहाँको डिग्निटी र उहाँको प्रेजेन्सलाई चाहिँ हामीले के गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्ने हुन्छ है। सो त्यसको लागि हामीले गर्ने भनेको चाहिँ पर्दा लगाएर चाहिँ उहाँको जुन गोपनीयता छ, जस्तै प्राइभेसी छ, त्यसलाई हामी कायम गर्नुपर्छ है। भने अर्को छ perform hand hygiene and wear gloves, PPE। So infected हुनसक्छ, इन्फेक्सन हुनसक्छ, त्यसले गर्दा प्रपर ह्यान्ड वासिङ र ग्लोभ्स अथवा यदि नेसेसरी छ भने हामीले पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट अथवा पिपिई पनि लाउन सक्छौँ है। भने उहाँहरूको अर्नामेन्ट्सहरू छ, हुन त पहिला नै हामीले अर्नामेन्ट्सहरू झिकेर दिइसकेका हुन्छौँ, तर पनि अर्नामेन्ट्सहरू छ, डेन्चरहरू छ अथवा कुनै पनि भ्यालुएबल, जस्तै कोहीले कानमा अब लाइरा हुन्छ कान नसुन्ने कारणले गर्दा, कोहीले दाँत हालिरहेको हुन्छ, कसैको सुनको दाँत हुन्छ, कहिले कसको के दाँत हुन्छ होइन, कसैले अब भगवान् अथवा केही आफ्नो हातमा राखिरहेको हुन्छ होइन, औँठी लगाइरहेको हुन्छ, राशिको औँठी यताउति भनेर। सो त्यस्तो छ भने चाहिँ हामीले चाहिँ आफ्नो पेसेन्ट पार्टीलाई चाहिँ बोलाएर चाहिँ त्यो उहाँलाई ह्यान्ड ओभर गरेर चाहिँ एउटा लिगल डकुमेन्टमा चाहिँ के के रिसिभ गर्नुभयो भनेर चाहिँ उहाँलाई चाहिँ साइन गराउनु चाहिँ जरुरी छ है। त्यो पनि एउटा स्टेप हो। भने अब हामीले चाहिँ जसरी एउटा स्पोन्ज बाथहरू गराउँछौँ नि, आइसियुमा बिहान केयर गराउँछौँ, त्यसरी सर्लक्क उहाँको बडीलाई चाहिँ के गरिदिनुपर्छ, क्लिन गरिदिनुपर्छ, सफा गरिदिनुपर्छ, बाथ अथवा स्पोन्ज बाथ गराइदिनुपर्छ है। त्यसपछि बडीलाई चाहिँ के गर्नुपर्छ, सुपाइन पोजिसनमा चाहिँ राख्नुपर्ने हुन्छ है। सिधा राख्छौँ नि त हामीले होइन, सुपाइन पोजिसनमा माथि उत्तानो फर्काएर। सो त्यसरी चाहिँ हामी पोजिसन गर्छौँ। अनि यदि आँखाहरू खुल्ला मान्छेहरूको चाहिँ प्रायः के भनाइ छ भन्दा चाहिँ जहाँबाट आफ्नो के अरे यो के भन्छ सास गएको छ नि, त्यो ठाउँ नै खुल्छ अरे क्या। जस्तै कोहीको आँखा खुल्ला छ भने आँखाबाट सास गएको होइन, अथवा मुख खुल्ला छ भने मुखबाट सास गएको भन्ने मान्यता छ कि। सो त्यसले गर्दाखेरि अब जब पछि हुँदै जान्छ त्यति बेला हामीले चाहिँ त्यो मुख बन्द गर्ने, आँखा बन्द गर्ने गर्न सक्दैनौँ। सो त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ आईहरूलाई चाहिँ अब हुने बित्तिकै चाहिँ जेन्टली होइन, जबरजस्ती होइन कि जेन्टली गराउने। यदि हुँदैन भने चाहिँ हामीले कोल्ड कम्प्रेसन हुन्छ नि, त्यो चाहिँ कपडा भिजाएर अथवा गजमा चाहिँ मनतातो पानीमा चाहिँ आँखालाई चाहिँ छोपिदियो भने चाहिँ अलिकति एकछिन कमलो हुन्छ अनि छोप्न मिल्छ है। सो त्यसरी पनि हामीले मुख अथवा आँखाहरू चाहिँ के गर्न मिल्छ, क्लोज गर्न मिल्छ। भने अब हामीले त्यति गरिसकेपछि अब हामीले गर्ने भनेको उहाँको ट्युबहरू है, आइभी लाइन लगाएको हुन्छ, अब सलाइनहरू दिइरहेको हुन्छ, मेडिसिनहरू क्यानुलाहरू लगाएको हुन्छ, डिफ्रेन्ट आइभी लाइन इन्ट्राभेनस लाइनहरू हुन्छ। सो त्यो लाइनहरूलाई चाहिँ हामी बिस्तारै रिमुभ गर्छौँ है। अनि ट्युबहरू छ, जस्तै क्याथेटरहरू लगाएको छ, इन्ट्युबेट गरेको पेसेन्ट छ अथवा अरू कुनै डिभाइसेसहरू जुन युज गरेको छ, त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ, रिमुभ गर्नुपर्छ है। के पनि त्यसरी सँगै पठाउन मिल्दैन। अनि अर्को भनेको चाहिँ pack orifice if required to prevent the leakage। जस्तै फिमेलहरू छ भने कहिले कहिले आवश्यक परे त्यो प्याडहरू राख्न मिल्छ होइन, जस्तै नाकहरूबाट कहिले कहिले सिक्रेसन बग्न सक्छ, सो कटनहरू राख्न मिल्छ कानमा होइन। सो त्यो चाहिँ हामीले चाहिँ सिक्रेसनहरू नबगोस् भनेर चाहिँ हामीले के गर्छौँ, त्यहाँ चाहिँ जहाँ चाहिँ होलहरू छ त्यहाँ चाहिँ हामीले प्याड, कटन, गजहरू चाहिँ राखिदिने गर्छौँ है। भने अब हामीले के गर्छौँ भन्दा चाहिँ ड्रेस अथवा wrap the body in a clean sheet भनेको चाहिँ सफा कपडाले चाहिँ अथवा चादर हुन्छ नि हाम्रो सिट के अरे यो बेडसिट जस्तो कालो, सो त्यसले चाहिँ उहाँहरूको शरीरलाई चाहिँ के गर्न सक्छौँ हामीले ढाक्न सक्छौँ र उहाँको जुन आइडेन्टिफिकेसन ट्याग छ किनकि मर्चरीमा पठाउने हो भने त एक्सचेन्ज हुनसक्छ नि त, सबैको मान्छे त अब चिनिँदैन। सो त्यसले गर्दाखेरि अब पेसेन्टको अलिक बेर राखिदिनु, हामी बेलुका आएर लग्छौँ, यता प्रिपेयर गरेपछि बल्ल लग्छौँ, कहाँ लग्ने भन्ने हुन्छ नि त। सो त्यतिन्जेल त हामीले अब पेसेन्टको त्यो बेडमा त राखिरहन त मिलेन। सो त्यति बेला त हामीले त मर्चरीमा त ट्रान्सफर गर्नु पऱ्यो। सो त्यति बेला अब अरू पनि त बडी हुन्छ होइन? सो त्यसले गर्दाखेरि चाहिँ आइडेन्टिफिकेसनमा चाहिँ प्रब्लम हुनसक्छ। सो त्यसको लागि चाहिँ हामीले चाहिँ जुन आइडेन्टिफिकेसन ट्याग छ, त्यसलाई चाहिँ अट्याच गरेर चाहिँ त्यही राखिदिन सक्छौँ। उहाँहरूको ट्यागलाई चाहिँ हामीले के गर्न सक्छौँ, उहाँहरूलाई लगाइदिन सक्छौँ भने अर्को चाहिँ हामीले जुन मर्चुरी ब्यागमा जुनमा ट्रान्सफर गर्ने हो, त्यसरी चाहिँ हामीले चाहिँ बडीलाई राखेर चाहिँ हामीले ट्रान्सफर गर्न सक्छौँ। र उहाँको जुन इक्विपमेन्टहरू, बेडहरू जुन युज गर्नुभएको थियो, त्यसलाई चाहिँ हामीले के गर्छौँ? डिसइन्फेक्ट अथवा त्यसलाई हामी के गर्छौँ? क्लिन गर्छौँ। र यसरी चाहिँ हामीले ओभरअल डेथ बडीलाई चाहिँ केयर गर्छौँ है। ठिक छ?
हजुर म्याम, ठिक छ।
ल सकुन, भनिदिनुहोस् त, कसरी केयर गर्ने डेथ बडीलाई एकचोटि खर सुरुदेखि।
उम्,
हामीले ल म भन्छ, डेथ बडी केयर किन गरिन्छ?
त्यो के भन्छ, डेथ भइसके पछाडि त्यो डेथ बडीलाई देखेर मान्छेहरू डराउन सक्ने हुनसक्छ। अनि रेस्पेक्टको लागि, डेथ भइसकेपछि पनि उहाँहरूको रेस्पेक्टको लागि, अनि त्यसपछि इन्फेक्सन नफैलियोस् भनेर।
गरिन्छ होइन त? सो हामीले फलो गर्नुपर्ने स्टेप्सहरू के हो केयर अफ डेथ बडी गर्दाखेरि?
हजुर।
अर्कोले भनिदिनुहोस्, हजुरले होइन, अरूले। अरू को हुनुहुन्छ हाम्रो यहाँ? वेभ 8C भनिदिनुहोस् त। वेभ 8C, के अरे नाम तपाईँको?
हजुर।
ल भनिदिनुहोस् त मलाई। हामीले डेड बडी केयर गर्दाखेरि के के सम्झिनुपर्छ पहिला? के के कुरालाई ध्यानमा राख्नुपर्छ?
त्यसको त्यसको के भन्छ, डेथ भइसकेपछि त्यसको गोपनीयता कायम गर्नुपर्छ।
ओके, गुड। अनि?
त्यसपछि उसको जुन गरगहना लगाएको हुन्छ, त्यो राम्रोसँग निकालेर राखिदिनु पर्छ।
अरू होइन, त्यो भन्नु पर्दैन। अहिले हामीले फर्स्टमा के पढाएको थियौँ भन्नुहोस् त? के के हामीले के जिम्मेवारी पुरा गर्नुपर्छ भनेको थियौँ?
म्याम, मैले पछिबाट जोइन गरेको।
ए ल ल, अर्कोले भनिदिनुहोस् त। मैले खोजेको एन्सर अझै पाइनँ। सृजनाजी, भनिदिनुहोस् त। सृजनाजी। सृजना पाण्डेजी।
हजुर म्याम।
हजुर, ल भनिदिनुहोस् त।
हजुर।
हामीले
लिगल
care of death body गर्दाखेरि के के कुराहरू चाहिँ फलो गर्नुपर्छ?
लिगल रेस्पोन्सिबिलिटिजहरू।
अलिकति तपाईँको साउन्ड अलिकति सानो आएको छ। ओके, एन्सर त त्यही नै हो, तर अलिकति सानो आएको छ, म्युट भएको छ। एकचोटि फेरि गर्नुहोस् त।
लिगल रेस्पोन्सिबिलिटिजलाई फलो गर्नुपर्छ।
ओके, अनि?
अनि त्यसमा चाहिँ आइडेन्टिफिकेसन, त्यसपछि साइन गर्ने, डक्टर्सको साइन गर्ने, कज अफ डेथ अनि कति बेला भएको त्यो सबै खुलाएर अनि डेथ सर्टिफिकेटहरू बनाउने।
हजुर। हजुर।
अनि त्यसपछि चाहिँ प्राइभेसी मेन्टेन गर्ने, त्यसपछि काउन्सिलिङ अनि फ्यामिली सपोर्ट
हो।
गर्नुपर्ने हुन्छ।
ओके।
अनि क्लिन गर्ने, प्राइभेसी मेन्टेन गर्ने, अनि डेड बडीलाई क्लिन गर्ने, कुनै प्रोसिजर केही इन्सर्सन गरेको केही छ, क्यानुला छ अथवा अरू आइभी लाइनहरू छ भने त्यो चाहिँ एकदम जेन्टली चाहिँ हामीले रिमुभ गर्नुपर्छ क्याथेटरहरू यताउति केही छ भने।
ओके। ल हुन्छ, ल हस्। तपाईँको साउन्ड कसरी बोल्नु भएको छ? तपाईँको कस्तो सानो आएको छ, म त एकदम घोरिएर सुनिरहेको छु।
हजुर। खै यहाँ मेरो के इयरफोन लगाएको छु मैले।
केबाट हो, बल्ल सुन्यो। अब अहिले चाहिँ कसरी अहिले र ऐमा केमा के फरक थियो बोल्दाखेरि?
भएर होला कि।
अलि सानो र ठुलो भयो होला आवाज चाहिँ।
अहिले चाहिँ बल्ल अलिकति क्लियर भएको छ क्या, त्यही भएर।
भएन।
ल, सो यति चाहिँ हामीले चाहिँ ध्यानमा राख्न सक्छौँ है।
हजुर।
अब हामीले गर्ने भनेको चाहिँ dying person bills of right भनेको चाहिँ जो मर्न गइरहेको छ होइन, जसको लाइफको अवधि एकदमै कम छ, उसको पनि कुनै राइटहरू छ भनेको के, उसको पनि राइट छ भनेको। सो त्यो राइटहरू के के हो त भनेको, के के रहेछ उसको राइट, के के रहेछ फर्स्टको right? I have the right to be, उसको नि फन्डामेन्टल राइट हुन्छ कि त्यो चाहिँ dying persons bills of right भन्छ, जुन चाहिँ हामीले चाहिँ एकदम लामो समयदेखि टर्मिनली इल पेसेन्टहरूलाई चाहिँ भन्छौँ। सो उहाँको फर्स्ट राइट भनेको चाहिँ I have the right to be treated with dignity and respect. So उहाँको के राइट हुन्छ भन्दा चाहिँ मलाई सम्मान र मर्यादासहित व्यवहार गर्ने अधिकार छ भनेको है। सो अर्को भनेको I have the right to be free from pain as much as possible. सकेसम्म सक्दो मलाई चाहिँ दुखाइ रहित राखिने चाहिँ मेरो अधिकार हो भनेको, मलाई पेन नदिने अथवा मलाई पेन लेस बनाउने चाहिँ मेरो राइट छ भनेको है। भनेको I have the right to know the truth about my condition. मलाई चाहिँ मेरो आफ्नो जुन अवस्था छ त्यो बारे जानकारी पाउने चाहिँ अधिकार छ मेरो, मलाई केही कुरा लुकाइन हुँदैन भन्ने कुरा चाहिँ त्यो पनि डाइङ एउटा मर्न लागेको व्यक्तिको चाहिँ के हो, एउटा राइट हो। उसलाई चाहिँ आफ्नो स्वास्थ्य बारेमा, आफ्नो कन्डिसन कस्तो छ भन्ने बारेमा चाहिँ जान्न पाउने उसको अधिकार हो है। भने अर्को भनेको चाहिँ आफ्नो डिसिजन, के अरे, I have the right to participate in decision about my care भनेको चाहिँ उहाँहरूको उपचारमा हामीले गरिने कुराहरू के के छन्, उहाँलाई गर्न मन छ कि छैन भनेर आफ्नो डिसिजन दिन पाउनु चाहिँ उहाँको अधिकार हो है। यदि उहाँलाई मलाई यो ट्रिटमेन्ट गर्नु छैन, ओ नो भनेर उहाँले रिजेक्ट गर्नुहुन्छ भने तपाईँले त्यो डिसिजनलाई चाहिँ के गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ, किनकि त्यो उहाँको राइट हो है। सो हामीले अहिले पढेको कुरा भनेको चाहिँ अब एउटा मर्न लागेको व्यक्तिको चाहिँ आफ्नो राइट के के छ त भनेर हो। एउटा चाहिँ उसलाई मलाई चाहिँ सम्मानजनक केयर गरियोस्, म मर्न लागेको भए पनि मलाई एकदम सम्मानजनक व्यवहार गर्नुपर्छ भन्ने उसको अधिकार छ। अर्को मलाई दुखाइरहित बनाइयोस् भन्ने अर्को छ भने अर्को चाहिँ मेरो कन्डिसन बारेमा मलाई पुरै जानकारी हुनुपर्छ भन्ने छ भने उहाँको जुन पनि केयरको लागि डिसिजनहरू लिइन्छ होइन, निर्णयहरू लिइन्छ, त्यसमा चाहिँ उहाँलाई पनि सहभागी गराउनु पर्ने भन्ने चाहिँ के छ, उहाँको चाहिँ राइट छ है। भने अर्को I have the right to refuse the treatment. यदि मलाई चाहिँ यो ट्रिटमेन्ट गर्नु मन छैन भने यो उहाँको राइट हो कि उहाँले म गर्दिनँ भन्न अस्वीकार गर्न पाउनुहुन्छ। So I have the right to privacy and confidentiality. गोपनीयता, मेरो बारेमा कुनै गोपनीयता र निजीपन, आफ्नो प्राइभेसी कुराहरू होइन, के अरे थाहा पाउने चाहिँ के छ, उहाँको अधिकार हो। र अरूलाई चाहिँ हामीले के गर्नु भएन, उहाँको कुरा चाहिँ भन्न पाइएन है। So I have the right to be care for by compassionate people भनेको चाहिँ माया र करुणा सहितको हेरचाह पाउने चाहिँ अधिकार छ भनेको। भने भावना र डर व्यक्त गर्ने अधिकार पनि छ है। म मर्न लागेको भन्दैमा मैले मनमा कुरा लुकाएर बस्नुपर्छ, एकदम स्ट्रङ देखाउनुपर्छ भन्ने छैन। रुन मन लाग्दा रुन पनि पाउनुपर्छ होइन, कराउनु मन लाग्दा कराउन पनि पाउनुपर्छ होइन, डर मान्दा डराएको डर देखाउन पनि पाउनुपर्छ भन्ने उहाँको राइट हो भने I have the right to spiritual and emotional support भनेको यदि मलाई कुनै आध्यात्मिक कुराहरू होइन गर्न मन छ, जस्तै अब कोही पण्डितहरू ल्याएर केही गर्न मन छ होइन, अथवा आफ्नो एकछिन, त्यो आफ्नो फ्यामिलीहरूसँग टाइम स्पेन्ड गर्न मन छ, इमोसनल सपोर्टहरू पाउने मन छ भने त्यो पनि उहाँको अधिकार हो भनेको छ। र मैले चाहिँ एकदमै मर्यादापूर्वक मृत्यु र पिसफुल शान्त डेथ पाउने चाहिँ मेरो अधिकार हो भन्ने कुरा चाहिँ हामीले के गर्नु पर्यो, बुझ्नु पर्यो। र कुनै पनि डाइङ पेसेन्टलाई केयर गर्दाखेरि चाहिँ यो निम्न अधिकारहरू, उहाँको राइटहरूको बारेमा हामीले चाहिँ मजाले बुझ्नुपर्छ। अनि बल्ल हामीले चाहिँ के गर्न सक्छौँ, प्रपर केयर चाहिँ उहाँहरूलाई चाहिँ प्रोभाइड गर्न सक्छौँ है त। यो हाम्रो डेथ बडी केयरको चाहिँ रहेको छ। सो यसमा केयर अफ डेथ बडीमा हामी अन्तिममा आएका छौँ। सो केही छ कन्फ्युजन? मलाई सोध्नुपर्ने प्रश्न केही छ यसमा?
तपाईँहरूले बुझ्ने भनेको डेथ बडी केयर के हो, होइन, के के कुरा चाहिँ हामीले चाहिँ गर्नु अघि चाहिँ फोकस गर्नुपर्छ, जस्तै लिगल रेस्पोन्सिबिलिटिजहरू, फ्यामिलीहरूलाई, होइन, सपोर्टहरू भयो भने केयर कसरी गर्ने भन्ने कुरामा चाहिँ तपाईँहरू चाहिँ के हुनुपर्छ, क्लियर हुनुपर्छ। सो यसमा केही कन्फ्युजन चाहिँ एकचोटि यसो खर्र सोच्नुहोस् त, तपाईँलाई कुन कुरामा अब्स्ट्रक्सन भइरहेछ? हामीले डेथ बडी केयर भन्ने बित्तिकै तपाईँको दिमागमा के के कुराहरू आएको छ, भन्नुहोस् त। डेथ बडी केयर भन्ने बित्तिकै तपाईँले लेख्नु पर्यो भने के के कुरा लेख्न सक्नुहुन्छ, भन्नुहोस् त अब मलाई। डेथ बडी केयरको बारेमा लेख्न आयो भने सक्नुहुन्छ अब?
उहाँको अब त्यो के भन्छ, पहिला किन गरिन्छ भन्ने कुरा, अनि त्यस पछाडि के के केयर गर्न सकिन्छ भन्ने कुराहरू, जस्तै लिगलाइजेसनको कुराहरू, प्राइभेसी मेन्टेनका कुराहरू।
ओके, ल।
त्यही कुराहरू चाहिँ लेख्नुपर्छ भन्ने भयो।
ल, ओके। अब हामी प्री र पोस्ट अपरेटिभ केयरतिर जान्छ। सो अस्ति कसले अरे मलाई यो छुटेकोहरू दिनुभएको, को के अरे उहाँको नाम, कसले त्यो लिस्ट पठाउनु भएको थियो नि एउटा, यो उसको डेथ बडी केयरको बाँकी छ, प्री र पोस्ट अपरेटिभ केयर, क्याथेटराइजेसन, इनेमा अनि यिनीहरू के के बाँकी छ भनेर पठाउने को हो? अस्ति म हो भन्नुभएको थियो, अब मलाई नामै बिर्सेँ। सो त्यही अनुसार चाहिँ अब हाम्रो छ प्री र पोस्ट अपरेटिभ केयर। ल, के भयो, सेयरै हुँदैन त एकैछिन है। ल, के भयो? एकैछिन ल। ओहो, फेरि भनिदिनु न म्याम, मेरो एक पटक सरस्वती डेथ बडी केयर क्लास छुट्यो भन्नुभएको छ। ओके, सो फेरि उहाँहरूलाई यो धेरै हुन्छ होला नि त, फेरि पहिल्यैदेखि सुन्ने मान्छेहरूलाई। सो ल, एकजनाले भनिदिनुहुन्छ ल, कसले मजाले बुझ्नु भएको छ, म एक्सप्लेन गर्छु भनेर आफै अगाडि बढ्नुहोस् त ल, कसले भन्ने? ल, हाम्रो दिपिकाजीलाई चाहिँ एक्सप्लेन गरिदिनु पऱ्यो अरे कि। ल, कसले गरिदिनुहुन्छ ल भनिदिनुहोस् त मलाई, तपाईँहरूलाई पनि प्र्याक्टिस हुन्छ, भन्नुहोस् त ल। तपाईँ हिजोको मात्र छुट्नु भएको छैन है दिपिकाजी, आजको मात्रै हो होइन त? होइन, आजको मात्रै छुट्नु भएको होइन, हिजोको त छुट्नु भएको छैन होइन? ल, हाम्रो माया लभ थापा कहाँ हुनुहुन्छ? मायाजीले भनिदिनुहोस् त ल, हाम्रो के अरे दिपिकाजीलाई एन्सर भनिदिनुहोस् त एकचोटि, आजको मात्रै खर्र रिभिजन गराइदिनुहोस् त उहाँलाई। आज हामीले के के पढ्यौँ? हिजोसम्म हामीले डाइङको पढाएको थियौँ, मर्न लागेकोलाई पढाएको थियौँ भने अब चाहिँ डेथ भइसकेको केयरवाला पढाएको थियौँ, हो कि होइन? सो मायाजी क्लासमा हुनुहुन्छ? मायाजी क्लासमा हुनुहुन्छ कि जानुभयो? अहिले त हुनुहुन्थ्यो त। ल, नाम ए हुनुहुन्छ त, खै त? मायाजी, कसले भनिदिने? म भन्छु भन्नु न ल। विमलाजी, विमलाजी, माइक अन गर्नुहोस्। तपाईँहरू माइकै अन गर्नुहुन्न। ल ल ल, अब के गर्ने?
होइन? सो हामीले चाहिँ अहिले चाहिँ हामीले चाहिँ नर्मली चाहिँ हामीले पढेको भनेको चाहिँ हिजो चाहिँ डाइङको, मर्न लागेको पेसेन्टको बारेमा पढ्दै थियौँ, होइन? भने आज चाहिँ अब हामीले के को बारेमा पढ्दैछौँ भन्दाखेरि पढेथ्यौँ भन्दाखेरि चाहिँ मरिसकेको पेसेन्टलाई चाहिँ अब हामीले कसरी केयर गर्ने त भन्ने कुरा पढेको थियौँ कि। सो त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि जहिले नै हामीले चाहिँ केयर गर्दाखेरि चाहिँ फलो गर्नुपर्ने कुराहरू भनेको चाहिँ उहाँको चाहिँ के अरे लिगल रेस्पोन्सिबिलिटी चाहिँ मेन हुन्छ है। जहिले पनि जुन पनि मरिसकेको पेसेन्ट हुनुहुन्छ भने पनि उहाँको लिगल फर्मालिटिजहरू चाहिँ हामीले सधैँ पनि अगाडि राख्नुपर्ने हुन्छ। फर्स्ट प्रायोरिटीमा चाहिँ हामीले लिगल रेस्पोन्सिबिलिटिजलाई चाहिँ राख्नुपर्ने हुन्छ है। यसमा चाहिँ उहाँ हामीले के गर्नुपर्छ लिगल रेस्पोन्सिबिलिटिजमा भन्दाखेरि चाहिँ सर्टिफिकेटहरू, डेथ सर्टिफिकेटहरू जहाँ चाहिँ प्रपरली, होइन होइन, मैले स्क्रिन सेयर गरेको छैन अहिले, तपाईँलाई मात्रै एक्सप्लेन गरेको, किनकि यो भनिसकेँ फेरि डबल डबल हुन्छ भनेर। र तपाईँलाई मैले हल्का जिस्टमा भनेको, किनकि यही रिपिट गरेर साध्य लाग्दैन कि। सो त्यसले गर्दाखेरि है, फेरि एउटा आउनुहुन्छ, फेरि अर्कोको हुन्छ, त्यसले गर्दा खर्र मैले तपाईँलाई भन्दा मात्रै हो। सो त्यसले गर्दाखेरि चाहिँ डेथ चाहिँ जुन भइरहेको छ, त्यो चाहिँ हामीले चाहिँ सर्टिफिकेटले चाहिँ के गर्छ, सर्टिफिकेटहरू दिएर यति बजे टाइम कजेसहरूले गर्दाखेरि गरेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ के गर्न सक्छौँ, लिगल रेस्पोन्सिबिलिटिजबाट चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ पुरा गर्न सक्छौँ। आफ्नो जुन कानुनी जिम्मेवारी छ, त्यसलाई पुरा गर्न सक्छौँ, जसको लागि चाहिँ हामीलाई एक्युरेट डकुमेन्टेसनहरू पुरा गर्नुपर्ने हुन्छ, होइन? सो यदि पुलिस केसेसहरू हो भने, मेडिकल लिगल केसेसहरू भने हामीले चाहिँ स्ट्रिक्टली चाहिँ, होइन, पुलिसहरूलाई र अथवा कानुनी प्रक्रियाहरूलाई चाहिँ के गर्नुपर्छ, पालना गर्नुपर्ने हुन्छ। अनि कुनै पनि अथोराइजेसन बिना, प्रपर के अरे अथोराइज अनुमति बिना चाहिँ हामीले चाहिँ सब जुन परिवारको के अरे सरी, त्यो डेथ पर्सनको शव छ, त्यो चाहिँ परिवारलाई ह्यान्डओभर गर्न मिल्दैन, होइन? र अर्को भनेको चाहिँ हामीले लिगल रेस्पोन्सिबिलिटीमा याद गर्नुपर्ने कुरा भनेको चाहिँ हामीले चाहिँ जहिले पनि के अरे जुन के अरे उहाँको केस भइरहेको छ नि, त्यो बारेमा चाहिँ प्रपर एक्युरेट इन्फर्मेसन चाहिँ हामीले चाहिँ फ्यामिली मेम्बर्सलाई चाहिँ दिनुपर्छ। र उहाँ जुन पेसेन्टको कन्फिडेन्सियालिटीहरू छ, होइन, गोपनीयता छ, त्यो गोपनीयता अथवा उहाँको जुन अरू कुराहरू इन्फर्मेसनहरू छ, त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ, मेन्टेन गर्नुपर्छ भनेको छ। भने दोस्रो कुरामा हामीले अर्को गर्ने भनेको चाहिँ जसको डेथ भइसक्यो उहाँको फ्यामिली त हुन्छ नि त। सो उहाँहरू चाहिँ एकदम बिरिभमेन्ट, एकदम दुःखद घडीमा हुन्छ कि। सो हामीले के केयर अफ डेथ बडीमै त्यही कुरा पनि पर्छ भन्दाखेरि चाहिँ उहाँहरूको फ्यामिलीलाई सपोर्ट, इमोसनली सपोर्ट गर्ने, उहाँहरूको फ्यामिलीलाई यदि सँगै टाइम बिताउन मन छ भने दिने, होइन? उहाँको कल्चरल बिलिफहरू के छ त्यो बारेमा चाहिँ उहाँहरूलाई चाहिँ के अरे रेस्पेक्ट गर्ने गरेर प्राइभेसीहरू टाइम स्पेन्ड गर्न छोडिदिने, उहाँको ग्रिफहरू जुन वेदनाहरू छ, शोक छ, त्यसलाई चाहिँ हामीले चाहिँ इन्टरप्ट नगरेर चाहिँ फ्यामिलीहरूलाई चाहिँ हामीले सपोर्ट गर्न सक्छौँ भन्ने कुरा थियो भने डेथ बडीलाई केयर गर्दाखेरि चाहिँ हामीले चाहिँ जहिले नि प्राइभेसीहरू मेन्टेन गर्नुपर्छ। हाइजिनको कुरा आउँछ, होइन? किनकि उसलाई त मरेर गए पनि हाइजिनिक केयर पाउने चाहिँ उसको राइट हुन्छ कि। सो त्यसले गर्दा अब यदि उनीहरूको अर्नामेन्टहरू छ, होइन, डेन्चरहरू, दाँतहरू हालेको छ भने हामीले अथवा अरू कुनै भ्यालुएबल प्रपर्टी उनीहरूको छ भने हामीले चाहिँ उहाँहरूलाई चाहिँ ह्यान्डओभर गरेर, फ्यामिली मेम्बरलाई ह्यान्डओभर गराएर चाहिँ हामीले साइन गर्ने काम गर्छौँ, होइन? सो that पछि गएर यो हरायो, यो दिनु भएन भनेर त्यस्तो झन्झट नपरोस् भनेर। अनि अर्को भनेको बडीलाई चाहिँ प्रपरली क्लिन गरेर सुपाइन पोजिसनमा राखेर, होइन, उहाँको ट्युबहरू छ कि के छ, होइन, डिभाइसेसहरू केही लगाउनु भएको छ कि त्यसलाई निकालेर, यदि जहाँ चाहिँ अरिफेन्स भनेको चाहिँ लिकेज हुने ठाउँहरू जस्तै नाकबाट सिगान आउन सक्छ, कानबाट, होइन, सो के अरे युरेथ्राबाट, भजाइनाबाट चाहिँ के हुनसक्छ, सो त्यहाँ प्याडहरू लगाइदिएर अनि प्रपरली ऱ्याप गरेर अनि आइडेन्टिफिकेसन ट्यागहरू लगाइदिएर अनि हामीले चाहिँ मर्चरी रुममा चाहिँ के गर्न सक्छौँ, ट्रान्सफर गर्न सक्छौँ। अनि त्यसपछि चाहिँ हामीले उहाँको त्यो जुन के अरे बेडहरू युज गरेको इक्विपमेन्टहरू जुन रियुज हुनेछ, त्यसलाई चाहिँ प्रपरली डिसइन्फेक्ट गरेर मात्रै हामी के गर्छौँ, चलाउँछौँ। र यति गऱ्यौँ भने बल्ल हामीले चाहिँ एउटा डेथ बडीलाई चाहिँ प्रपर डिग्निफाइड केयर चाहिँ प्रोभाइड गर्न सक्छौँ भन्ने कुरा चाहिँ तपाईँले जान्नु पर्यो। र यसमा चाहिँ अर्को कुरा के आउँछ भन्दा चाहिँ पर्सनको बिल्स अफ राइट अथवा पेसेन्टको जो मर्न लागिरहेको छ उहाँको पनि सर्टेन राइटहरू हुन्छ के, अधिकार हुन्छ। जस्तै उहाँहरूले प्रपरली ट्रिट पाउनु, होइन, ट्रिटमेन्ट पाउनु उसको अधिकार, जस्तै दुखाइ कम बनाउनु, फ्री फ्रम पेन हुनु उहाँको अधिकार हो, होइन? उहाँको कन्डिसनको बारेमा उहाँले जानकार हुन पाउनु त्यो उहाँको अधिकार हो, होइन? उहाँको जुन केयरहरूको लागि कामहरू प्रोसिजरहरू गर्दैछौँ, त्यो प्रोसिजरहरूमा उहाँको सहभागिता हुनु उहाँको अधिकार हो, होइन? अन्त यदि मन पर्दैन भने, रिफ्युज ट्रिटमेन्ट मन पर्दैन भने त्यसलाई अस्वीकार गर्न पाउनु त्यो पनि उहाँको अधिकार हो। सो सर्टेन अधिकारहरू चाहिँ हुन्छ। त्यो अधिकारलाई चाहिँ ध्यानमा राखेर हामीले कुनै पनि डेथ बडीलाई केयर गर्दा अथवा मर्न लागेको पेसेन्टलाई केयर गर्दाखेरि चाहिँ उहाँको राइटको बारेमा चाहिँ प्रपरली नोन भएर, थाहा पाएर चाहिँ उहाँहरूलाई के गर्नुपर्छ, केयरहरू चाहिँ प्रोभाइड गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ care of death बडीमा चाहिँ हामीले पढ्ने गर्छौँ है त। ठिक छ? ठिक छ दीपिका? ओके। सो अरूलाई पनि ठिक छ जो भर्खर जोडिनु भएको छ? नत्र रेकर्डिङ हेर्नु होला है अलि डिटेलको लागि है। भिडियो नि हेर्छु। ओके, ल, डिटेलको लागि, किनकि फर्स्टमा एक्सप्लेन गराए जस्तो, एक घन्टा लाएर एक्सप्लेन गराए जस्तो त अब कहाँ हुन्छ र, होइन? सो त्यसले गर्दा यो जस्ट सर्टकट समराइजेसन मात्रै हो, होइन? एक घन्टा लाउनु लाग्यो भने त भर्खर फेरि जोइन हुन्छ, अनि फेरि अर्कोलाई त्यही कुरा एक्सप्लेन गर्नु लाग्यो। सो त्यसले गर्दा जस्ट जिस्टमा भनिदिएको छु। सो त्यो कुराहरू चाहिँ याद गर्नु पर्यो। अरू चाहिँ तपाईँले भिडियोमा हेर्नु, नोट्सहरू म तपाईँलाई दिइहाल्छु, त्योबाट पढ्नुहोस्, सबैलाई हुन्छ है त। ल, तपाईँहरूले खाना खानुभयो? तपाईँहरू खानाहरू खाएर क्लासमा आउनुहुन्छ कि के हो? बल्ल खाने खाएर क्लास सकेपछि? ए, नो प्रब्लम, ठिक छ है। मैले चाहिँ उहाँलाई एक्सप्लेन गरिदिनु एन्सर भनेर तपाईँलाई भनेको थिएँ, अब मैले गरिदिइसकेँ, ठिक छ। ल, अब हामी जान्छौँ प्री र post operative care. So pre operative care भनेको के हो र पोस्ट अपरेटिभ केयर भनेको के हो ल भन्नुहोस् त। कसले भन्ने? सामान्य, एकदम इजी, धेरै नै सजिलो। पोस्ट अपरेटिभ केयर र प्री अपरेटिभ केयर भनेको के हो?
प्रिअप केयर भनेको चाहिँ बिरामीलाई अपरेसन गर्नुभन्दा अगाडि दिइने केयरहरूलाई चाहिँ प्रिअप केयर भनिन्छ। जस्तै अब प्रि अपरेसन मेडिसिनहरू, बिरामीको प्रिपरेसन, बिरामीलाई एनपिओमा राख्नुदेखि लिएर उसको गाउनिङहरू होइन, हाइजिनहरू सबै कुरा प्रिअपमा पर्छ भने पोस्ट अपमा चाहिँ अब बिरामीलाई त्यो अपरेसन गरिसकेपछि अब रिसिभ गर्नुदेखि लिएर उसको भाइटल साइन मेन्टेन गर्नु, मेडिकेसनहरू गर्नुदेखि लिएर सबै केयरहरू चाहिँ पोस्ट अपमा पर्छ।
एकदमै राम्रो, एकदमै राम्रो है। सो यही कुराहरू नै हो। सो फर्स्टमा हामी जान्छौँ प्री अपरेटिभ केयर अथवा अपरेसनभन्दा अघि भनेर बुझ्नु प्री भनिसकेपछि। सो प्री अपरेटिभ केयर भनेको त्यस्तो केयर हो अथवा प्रिपरेसनहरू है, जुन चाहिँ हामीले चाहिँ पेसेन्ट चाहिँ सर्जरीमा जानुभन्दा, अपरेसनमा जानुभन्दा अघि चाहिँ हामीले चाहिँ के गर्ने गर्छौँ, दिने गर्छौँ, जसले गर्दा के हुन्छ, उसको फिजिकल साइकोलोजिकल्ली चाहिँ हामी के गर्छौँ, उसलाई रेडी बनाउँछौँ, जसका कारणले गर्दा कम्प्लिकेसन्सहरू के हुनसक्छ, सर्जरीको दौरान कम्प्लिकेसन्सहरू चाहिँ प्रिभेन्ट हुन सक्छ, जोगिन सक्छ र उसको सर्जरी जुन छ त्यो चाहिँ सक्सेसफुल भएर चाहिँ राम्रो आउटकम चाहिँ दिन सक्छ है। सो सादा रूपमा, सिम्पल रूपमा भन्नुपर्दा त्यस्तो केयर हो प्री अपरेटिभ केयर भनेको, जुन चाहिँ हामीले सर्जरीमा जानुभन्दा अघि चाहिँ प्रोभाइड गर्छौँ, जसले उसलाई चाहिँ फिजिकली र मेन्टली दुवैतर्फबाट चाहिँ उहाँलाई रेडी गराउँछ, जसको कारणले गर्दाखेरि हुन सक्ने जुन कम्प्लिकेसन्सहरू छ त्यो कम्प्लिकेसन्सबाट जोगाउँछ र उसलाई चाहिँ प्रपर र राम्रो सक्सेसफुल आउटकम चाहिँ प्रोभाइड गर्छ भन्ने कुरालाई चाहिँ के भनिन्छ, प्री अपरेटिभ केयर भनिन्छ है। सो हामीले प्री अपरेटिभ केयर किन गरिन्छ त, होइन? सो अहिले डेफिनेसनमा नै अलिकति कुरा त आएको छ, तर पनि हाम्रो गर्नुको उद्देश्य के हो भनेको, पर्पोज भनेको उद्देश्य है। प्री अपरेटिभ केयर, अपरेसनभन्दा पहिला कुनै केयर किन गर्नुपर्छ, यसको उद्देश्य के हो त भनेको चाहिँ पेसेन्टलाई चाहिँ फिजिकली के गर्ने, सर्जरीको लागि रेडी गर्ने। कुनै कुनै पेसेन्टहरू चाहिँ एकदम डराउने हुनसक्छ, होइन? पहिला चाहिँ हुन्छ भन्यो, तर जब गाउनहरू लाउन दियो, हस्पिटल आएर एडमिट भयो, त्यसपछि उसलाई डर हुनसक्छ क्या। सो त्यसले गर्दाखेरि चाहिँ उसलाई चाहिँ फिजिकल्ली फिट बनाउनलाई चाहिँ हामीले चाहिँ काउन्सिलिङ गरेर चाहिँ के गर्न सक्छौँ, प्री अपरेटिभ केयर भनेको चाहिँ अपरेसनभन्दा अघि नै हामीलाई चाहिँ प्रिपेयर गर्न सक्छौँ भने to prepare the patient psychologically and reduce the anxiety। जस्तै सानो सानो अपरेसन छ भने नि कोही एकदमै डराउने हुन्छ कि, सो त्यति बेला चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ।
प्रोसिजर कसरी गर्छौँ, के गर्छौँ भनेर चाहिँ प्रपरली तपाईँहरूले देख्नु भएको छ होला। अहिले पनि एनेस्थेसियाले चाहिँ जहिले पनि एक्सप्लेन गर्ने गर्छ, डक्टरहरूले पनि प्रोसिजर कसरी गर्ने, के गर्ने भनेर। अब केही छ भने पिर नगर्नु, सिम्पल यस्तो बाहिर हो, हामी सुई दिन्छौँ, यो लट्ठिन्छ अनि अलिकति काटेर फाल्ने अनि सिलाउने, सकिहाल्छ भनेर कति इजिली भनिदिनुहुन्छ, होइन? सो केही छ भने यो पाइप घुसाएर गर्ने हो, तपाईँलाई के त्यस्तो पेन नि थाहा हुँदैन, अलिअलि हुन्छ, पछि घाउ निको भइहाल्छ, सो त्यसमा डराउनु पर्ने काम छैन भनेर भनेको चाहिँ हामीले उहाँलाई चाहिँ प्रि अप केयर गराएको हो कि। सो पेसेन्टलाई चाहिँ फिजिकल्ली, मेन्टली हामीले चाहिँ प्रिपेयर गराउनको लागि चाहिँ हामीले के गर्छौँ? प्रि अपरेटिभ केयर गर्छौँ भने चाहिँ to identify existing health problem before surgery। सर्जरीभन्दा अघि चाहिँ कुनै स्वास्थ्य समस्याहरू छन् भने त्यसलाई पहिचान गर्नलाई नै प्रि अपरेटिभ केयर गरिन्छ। सो प्रि अपरेटिभ केयरमा चाहिँ जस्तै ल्याब इन्भेस्टिगेसनहरू पर्न सक्छ, जसमा गएर उहाँको हार्टको कुराहरू जस्तै इसिजीहरू हामीले हेर्न सक्छौँ है। प्रि अपमा इसिजीहरू पर्न सक्छ। सो कुनै पनि फेरि अब गर्न लागिरहेछ अनि त्यो प्रि अप केयर गर्दाखेरि इसिजीहरूमा कुनै पनि एबनर्मालिटिजहरू देखिया छ भने हामीले उहाँको हेल्थ प्रब्लम बारे थाहा हुन्छ र सर्जरी गर्ने नगर्ने बारेमा चाहिँ प्रि अप केयरका कारणले गर्दाखेरि चाहिँ हामीले के गर्न सक्छौँ? समस्याहरू थाहा पाउन सक्छौँ है। सो त्यसको लागि पनि, समस्या पहिचान गर्नको लागि पनि हामीले प्रि अप केयर चाहिँ गर्ने गर्छौँ भने अर्को to prevent surgical and post operative complication। So पहिला नै प्रि अप केयर गऱ्यौँ भने, होइन, उहाँको हाइजिन मेन्टेन गऱ्यौँ, अरू कन्सेन्टहरू लिइहाल्यौँ, होइन, अथवा उहाँहरूलाई चाहिँ उहाँको बडी अनुसारको चाहिँ हामीले प्रिपरेसन गरिसक्यौँ भने पछि गएर सर्जरी गर्ने बेलामा अथवा सर्जरी भइसकेपछि उहाँमा हुने कम्प्लिकेसन्सहरूलाई पनि हामीले म्यानेज गर्न सक्छौँ है। जस्तै पहिला नै उहाँको एकदमै हार्टबिटहरू बढिराख्ने, होइन, त्यस्तोहरू छ भने हामीले डबल उहाँको केयर गरेर चाहिँ अब कम्प्लिकेसन हुनसक्छ कि भनेर रेगुलर मोनिटरिङ गरेर चाहिँ हामीले के गर्न सक्छौँ? उहाँहरूलाई चाहिँ एउटा केयर चाहिँ प्रोभाइड गर्न सक्छौँ है। भने अर्को to ensure all the required investigations and assessed are complete। यहाँ चाहिँ सब आवश्यक जुन पनि परीक्षणहरू गर्नु बाँकी छ, इन्भेस्टिगेसनहरू छ, त्यसको चाहिँ सबै राम्रोसँग मूल्याङ्कन भएको छ र सुनिश्चित छ भन्ने कुरा पत्ता लगाउनको लागि पनि हामीले चाहिँ के गर्छौँ? प्रि अप केयर गर्छौँ। र प्रि अप केयर गर्नुको अर्को मुख्य उद्देश्य भनेको चाहिँ हामीले चाहिँ पेसेन्टको चाहिँ मन्जुरीनामाहरू जुन छ, इन्फर्मड कन्सेन्ट, त्यो पनि लिन पाउँछौँ है। सो मेन भनेको चाहिँ यसमा पर्ने, प्रिअपमा पर्ने चाहिँ इन्फर्मड कन्सेन्ट चाहिँ मेन हो है। भने अर्को भनेको अहिले मैले भनिसकेँ, साइकोलोजिकल्ली अथवा एन्जाइटीहरू नबढाउनको लागि चाहिँ हामीले चाहिँ पेसेन्टलाई चाहिँ यति बेला चाहिँ सर्जरी प्रोसिजरको बारेमा, पोस्ट अपरेटिभ केयरहरूको बारेमा चाहिँ उहाँहरूलाई चाहिँ सिकाउन सक्छौँ है। सो अर्को भनेको उहाँहरूको न्युट्रिसनल, प्रपर न्युट्रिसनल र फ्लुइड ब्यालेन्सहरू पनि हामीले प्रिअप केयरमै गर्न पाउँछौँ भने इन्फेक्सनको रिस्कहरू जुन छ त्यसलाई नै हामीले के गर्न सक्छौँ? मिनिमाइज गर्न सक्छौँ। र हामीले चाहिँ एउटा प्रिअप गर्दाखेरि चाहिँ उहाँको पहिलाको कन्डिसन कस्तो थियो है, प्रिअप नगरिकन डाइरेक्ट अपरेसन गऱ्यो भने चाहिँ तपाईँलाई पहिला कन्डिसन कस्तो थियो भन्ने कुरा थाहा हुँदैन नि त। सो जब तपाईँले प्रिअप गर्नुहुन्छ, त्यति बेला चाहिँ तपाईँलाई पहिला कस्तो थियो र सर्जरी गरेपछि कस्तो भइरहेछ भनेर दुइटालाई चाहिँ कम्पेयर गर्न, तुलना गर्नलाई चाहिँ तपाईँहरूलाई चाहिँ के हुन्छ? सहयोग पुग्छ। सो त्यसको लागि हामीले के गर्छौँ? प्रिअप केयर गर्ने गर्छौँ है। भने अर्को पेसेन्टको सेफ्टीको लागि र एउटा सक्सेसफुल सर्जिकल आउटकम र छिटो निको बनाउनको लागि पनि हामीले प्री अपरेटिभ केयर चाहिँ गर्ने गर्छौँ है त। ल, सो प्रिअप गर्ने बेलामा हामीलाई चाहिने इक्विपमेन्टहरू के के हो त? पढिदिनुहोस् त एकजनाले।
इक्विपमेन्टहरूमा चाहिँ पेसेन्ट मेडिकल रेकर्ड चार्ट हुन्छ, अनि consent form, vital sign equipment, BP के अरे बिपी थर्मोमिटरहरू अनि अक्सिमिटरहरू चाहिने भयो, stethoscope, weight machine, measuring tape, hospital gown, hair cover, cap।
Okay, so हामीलाई इक्विपमेन्ट्सहरूमा के के चाहिन्छ भन्दाखेरि चाहिँ पेसेन्टको मेडिकल रेकर्ड चाहियो है। उहाँको रेकर्ड बिना हामीले के गर्न मिल्दैन, सर्जरीमा पठाउन मिल्दैन। सो त्यसको लागि उहाँको इन्भेस्टिगेसन्सहरू के के छ, के के पर्छ त्यसमा, ब्लड इन्भेस्टिगेसनहरू पर्छ, लिभर फङ्सन टेस्टहरू पर्छ होइन। सो अरू भनेको इसिजीहरू पर्छ, एक्सरेहरू पर्छ। सो के के रिक्वायर्ड छ, यदि बायोप्सीहरू हो भने बायोप्सीहरूको रिपोर्टहरू, कल्चरहरूको रिपोर्ट सबै नै आवश्यक पर्छ। सो त्यस्तो रेकर्ड चार्ट, उहाँको भाइटल्सहरूको बारेमा चाहिँ हामीलाई चाहिँ के चाहिन्छ, रेकर्डिङ चार्ट चाहिँ चाहिने गर्छ। अर्को आर्टिकल्स भनेको, इक्विपमेन्ट भनेको चाहिँ हामीलाई कन्सेन्ट फर्म चाहिन्छ। उहाँहरू चाहिँ आफ्नो मर्जीले चाहिँ सर्जरी गराउँदै हुनुहुन्छ र यदि कुनै कम्प्लिकेसन्स, उहाँहरूलाई चाहिँ सबै कम्प्लिकेसन्सको बारेमा, उहाँको सर्जरीको नेचरको बारेमा सबै कुरा हामीले एक्सप्लेन गरेका छौँ र यदि केही भइहाल्यो भने चाहिँ उहाँ आफै जिम्मेवार हुनुहुन्छ भनेर चाहिँ आफ्नो कन्सेन्ट फर्म, सहमति पत्र चाहिँ हामीलाई के गर्छ, आवश्यक चाहिन्छ भने उहाँहरूलाई जानु अघि, के अरे अपरेसनमा जानु अघि उहाँको भाइटल्सहरू मोनिटर गर्नुपर्ने हुन्छ, जसमा हाम्रो बिपी एपारेटसहरू पर्छ, बिपी कफहरू होइन, स्फिग्मोम्यानोमिटर, स्टेथोस्कोपहरू पर्छ भने एउटा थर्मोमिटर, पल्स अक्सिमिटरहरू चाहिँ पर्ने गर्छ भने अर्को वेइङ मेसिन, तौल नाप्नको लागि पनि हामीले वेटको लागि पनि हामीले के गर्छौँ, किनकि वेट के को लागि चाहिन्छ, पेसेन्टको वेट के को लागि चाहिन्छ भन्नुहोस् त, कसैलाई थाहा छ? पेसेन्टको वेट हामी किन लिन्छौँ?
म्याम, त्यो स्पाइनल हाल्दाखेरि त्यो मेडिसिन हाल्नलाई पनि चाहिन्छ। वेट अनुसार।
त्यो पनि ओके, त्यो त्यसै त्यसै भन्दा पनि अझ मेडिसिनको डोजहरू क्यालकुलेट गर्नको लागि भनौँ न होइन, सिम्पली भन्नुपर्दा चाहिँ मेडिसिन डोजहरू जुन छ त्यसलाई चाहिँ हामीले चाहिँ के गर्नको लागि, क्यालकुलेट गर्नको लागि पनि हामीले पेसेन्टको वेट लिनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ, जसमा चाहिँ हामीले मेजरिङ टेपहरू, हाइट, वेट, उहाँको सर्कमफ्रेन्सहरू होइन, आर्म सर्कमफ्रेन्सहरू, एब्डोमेनको जुन गर्थहरू छ त्योहरू चेक गर्नको लागि चाहिँ हामीले के गर्छौँ, मेजरिङ टेपहरू युज गर्छौँ भने हामीले चाहिँ इन्फेक्सन नहोस् भनेर चाहिँ बाहिरी कपडाले इन्फेक्सन हुन चान्सेस हुन्छ भनेर चाहिँ हस्पिटल गाउन अनि हेयर कभर, क्यापहरू चाहिँ उहाँहरूलाई चाहिँ के गर्छौँ, प्रोभाइड गर्छौँ, जुन चाहिँ प्री अपरेटिभ केयरमा चाहिँ गर्ने गर्छौँ भने अर्को चाहिँ हामीलाई चाहिने भनेको चाहिँ फेस मास्क है, आइडेन्टिफिकेसन ब्यान्ड, अनि त्यसपछि आइडी ब्यान्डहरू हातमा देख्नु भएको छ होला नि होइन। कति कुराहरू चाहिँ नाम एउटै भएका कारणले गर्दाखेरि मिस्टेक पनि हुन्छ क्या। सो त्यसले गर्दा हामीले जहिले पनि आइडेन्टिफिकेसन नम्बरहरू, पेसेन्टको जुन नम्बर हुन्छ त्यो बाट चाहिँ हामीले चाहिँ पेसेन्टलाई चाहिँ आइडेन्टिफाई गर्नुपर्ने हुन्छ है। सो अर्को भनेको चाहिँ आइभी क्यानुला र आइभी फ्लुइड, उहाँहरूलाई कुन कुन क्यानुला चाहिन्छ, हामीले फास्ट गर्ने हो कि स्लो मेडिसिनहरू दिने हो कि, त्यही अनुसारको क्यानुलाहरू चाहिँ उहाँहरूलाई प्रोभाइड लिनुपर्ने हुन्छ, रेडी गर्नुपर्ने हुन्छ। भने अर्को भनेको एन्टिसेप्टिक सल्युसनहरू चाहिन्छ। अर्को मेन चाहिने भनेको स्टेराइल ग्लोभ्सहरू होइन। अर्को स्किन प्रिपरेसन, जस्तै स्किन प्रिपरेसनमा के के पर्यो भन्नुहोस् त मलाई, कुन ठाउँमा गर्दै हुनुहुन्छ, जस्तै चेस्टमा अब कुनै पनि सर्जरी गर्दै हुनुहुन्छ भने यदि चेस्टमा हेयरहरू छ भने त्यसमा हामीले के गर्नु पर्यो, रेजरहरू गर्नु पर्यो होइन। कपालमा अथवा टाउको कुनै अपरेसन गर्दै हुनुहुन्छ भने टाउको खौरिनु पर्यो होइन। प्राइभेट पार्टतिरको गर्दै हुनुहुन्छ भने प्युबिक हेयरहरू रिमुभ गर्नु पर्यो। सो यो भनेको चाहिँ अब जस्तै अब स्किन प्रिपरेसन भनेर भन्ने गर्छ कि। अनि अर्को भनेको चाहिँ लेजर अथवा क्लिपर if required चाहिँ हामीले त्यति रेजरहरू चलाउनु परेमा रेजरहरू गर्नु पर्यो होइन। अर्को भनेको लेबोरेटरी इन्भेस्टिगेसन रिपोर्टहरू यदि हामीले कलेक्ट गर्नुपर्ने छ भने त्यसमा पनि हामीले गर्ने, अब नुहाइदिनु पर्ने छ भने नुहाइदिने होइन, उहाँलाई क्लिन गराउने सबै काम चाहिँ हामीले के गर्छौँ यसमा चाहिँ गर्ने गर्छौँ। र अर्को हामीले गर्ने भनेको चाहिँ के अरे ओभरअल मेन्टली र फिजिकल्ली त भइहाल्यो। अनि अर्को चाहिँ हामीले जस्तै स्किन प्रिपरेसनमै हामीले प्रिपेयर गर्ने, जस्तै बावेल प्रिपरेसन पनि गर्न सक्छौँ। कहिले कहिले चाहिँ एकदमै दिशा नभएको भएको छ भने कसैलाई हामीले इनेमा दिएर पेट खाली गराउन पनि सक्छौँ है। कहिले कहिले इनेमाहरू पनि दिनुपर्ने पनि हुनसक्छ है, त्यो पनि एउटा प्रिपरेसन हो। ओके, सो अब हामीले प्री अपरेटिभ प्रिपरेसन भनेको के हो भनेर बुझ्छौँ है। सो प्री अपरेटिभ प्रिपरेसन भनेको चाहिँ त्यस्तो मेजर्सहरू हो अथवा हामीले लिएका त्यस्ता कामहरू हो जुन चाहिँ हामीले चाहिँ सर्जरीभन्दा अघि लिन्छौँ, सो that हामीले चाहिँ पेसेन्टलाई चाहिँ फिजिकली अथवा साइकोलोजिकली र लिगली सबैको तर्फबाट चाहिँ सेफ सर्जिकल प्रोसिजर चाहिँ प्रोभाइड गर्न सकौँ भनेर। भनेको प्री अपरेटिभ तयारी भनेको चाहिँ के रहेछ भन्दाखेरि सुरक्षित शल्यक्रिया, हामीले चाहिँ सुरक्षित अपरेसनका लागि चाहिँ बिरामीलाई चाहिँ शारीरिक, मानसिक तथा कानुनी रूपमा चाहिँ हामीले चाहिँ तयार पार्नमा चाहिँ शल्यक्रिया अघि गरिने सम्पूर्ण तयारीहरू है। प्रिपरेसन भनेको चाहिँ तयारी हो नि त। सो तयारीहरूलाई हामीले के भनिँदो रहेछ? प्री अपरेटिभ प्रिपरेसन है। सो फर्स्टमा हामीले गर्ने प्रिपरेसन के हो भन्दाखेरि के हो? फिजिकल प्रिपरेसन अथवा शारीरिक तयारी, जसमा हाम्रो के के कुरा पर्यो? भाइटल साइन मोनिटर गर्ने पर्यो, जस्तै बिपी, रेस्पिरेसन, टेम्परेचरहरू पर्यो है। भने अर्को हाइट र वेट भयो, फिजिकलमा योहरू पर्छ है। भने अर्को चाहिँ उहाँको physical examination, head to toe एक्जामिनेसनहरू गर्नुपर्ने भयो। भने लेबोरेटरी रिपोर्टहरू, डायग्नोस्टिक रिपोर्टहरू उहाँको के छ भन्ने कुरा पनि हामीले हेर्नु पर्यो। सर्जरी, भोलिको सर्जरीको लागि रेडी हुनुहुन्छ कि हुनुहुन्न भनेर नै हामीले या के अरे हेर्नु पर्यो। र उहाँको कुनै पनि एक्जिस्टिङ कन्डिसनहरू छ, जस्तै जसको उहाँले रेगुलरसम्म औषधिहरू खाइराख्नु भएको छ होइन, जस्तै कतिलाई मुटुको रोग हुन्छ, कसैलाई किडनीको प्रब्लम हुन्छ, अथवा कसैलाई हाड जोड्नेको प्रब्लम हुन्छ, के हुन्छ होइन। सो त्यस्तो प्रब्लमहरू केही छ कि एक्जिस्टिङ प्रब्लमहरू, त्यो बारेमा चाहिँ हामीले के गर्नुपर्छ? त्यसलाई म्यानेज गरेर अनि बल्ल चाहिँ अपरेसनतिर चाहिँ लाग्नुपर्छ। सो हामीले यदि बिरामीको चाहिँ शारीरिक जाँच गर्छौँ भने त्यसलाई हामीले के भनिन्छ? फिजिकल प्रिपरेसन भनिन्छ, जुन चाहिँ हामीले चाहिँ जहिले पनि प्रि अपरेटिभ केयर प्रोभाइड गर्दाखेरि चाहिँ गर्नुपर्ने हुन्छ है। सो अर्को भनेको साइकोलोजिकल प्रिपरेसन। जहिले पनि पेसेन्टलाई चाहिँ मानसिक तयारी गर्नुपर्छ। कहिले कहिले मानसिक तयारी अथवा मेन्टली उहाँ रेडी नभएका कारणले गर्दा सर्जरी नै क्यान्सल हुने चान्सेस नै हुन्छ। जस्तै अब उहाँलाई एकदमै फियर, एन्जाइटी भएको छ, अपरेसन टेबलमा लगिसकेको छ, तर उहाँको बिपी ड्रपै भएको छैन, एकदमै बढिरहेछ, पल्स रेट पनि बढिरहेछ भने हामीले त्यति बेला सर्जरी गर्न मिल्दैन। सो त्यति बेला चाहिँ हामीले त्यसलाई टर्मिनेट गर्नुपर्ने हुनसक्छ। सो त्यस्तो बेलामा चाहिँ हामीले साइकोलोजिकल प्रिपरेसन चाहिँ उहाँलाई पहिले नै गराउनुपर्छ। त्यसको लागि हामीले गर्ने भनेको उहाँको प्रोसिजर, कुन चाहिँ सर्जिकल प्रोसिजर, शल्यक्रिया गर्दैछौँ, अपरेसन गर्दैछौँ, त्यो बारेमा उहाँलाई चाहिँ विस्तृत जानकारी चाहिँ गराउनु पर्छ होइन। पेसेन्टको क्वेसन्सहरू यदि कुनै छ होइन, जस्तै यो गर्दा के हुन्छ डक्टर, जस्तै जेनरल एनेस्थेसिया मलाई पुरै लट्ठाउँछ डक्टर भन्नुहुन्छ प्रायले होइन, मलाई पुरै लट्ठाउँछ कि तल मात्रै खुट्टातिर, के अरे तलतिर मात्रै लट्ठाउँछ कि के गर्छ डक्टर, के मलाई पुरै बेहोस पार्छ भनेर सोध्नुहुन्छ। अथवा यो गर्दा यस्तो त हुँदैन नि डक्टर, मलाई एकदमै डर लागिरहेछ, मेरो बच्चाहरू छ, यस्तोहरू छ, फ्यामिली छ होइन, केही भइहाल्यो भने भनेर क्वेसनहरू गरेर डराउनु छ। सो त्यस्तो सबै क्वेसनहरूको चाहिँ हामीले चाहिँ प्रपरली चाहिँ के गर्नुपर्छ? आन्सर चाहिँ दिनुपर्छ। अनि बल्ल हामीले उहाँहरूलाई चाहिँ मानसिक रूपमा चाहिँ तयार पार्न सक्छौँ है। भने अर्को छ रिड्युस फियर एन्ड एन्जाइटी होइन। सो त्यसमा चाहिँ हामीले डर तथा चिन्ताहरू चाहिँ कम गर्नुपर्ने हुन्छ है। र अर्को इमोसनल सपोर्ट चाहिँ हामीले चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ उहाँहरूलाई है त। ल, सो अर्को भनेको चाहिँ हामीले चाहिँ लिगल प्रिपरेसनहरू चाहिँ गर्न सक्छौँ है। लिगल प्रिपरेसनमा के के पर्छ? पढिदिनुहोस् त भनेको। पढिदिनुहोस् न, खै त पढ्नु भएको?
इन्फर्मड कन्सेन्ट भनेको सहमति गराउनु पर्यो बिरामीको मान्छेसँग अथवा बिरामीसँग, त्यसमा साइन गराउनु पर्ने अथोरिटी लिएको।
है।
त्यसपछि बिरामी कस्तो प्रकारको हो।
ओके, सो लिगल प्रिपरेसनमा चाहिँ हामीले चाहिँ के सोच्नुपर्छ भन्दाखेरि चाहिँ मान्छेको मुख हेरेर चाहिँ हामीले चाहिँ ओके, यसले त्यस्तो केही गर्दैन होला भनेर चाहिँ हामीले सक्दैनौँ। सो त्यसले गर्दा सबैलाई चाहिँ एकै नासको चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले चाहिँ प्रिपेयर गर्नुपर्ने हुन्छ है। सो त्यसमा चाहिँ हामीले चाहिँ इन्फर्म कन्सेन्ट चाहिँ जस्तै सूचित सहमतिहरू उहाँलाई भनेर चाहिँ यो बारेमा चाहिँ उहाँलाई जानकारी छ भनेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ के गर्न सक्छौँ, हामीले चाहिँ आफ्टर सर्जरीलाई चाहिँ अगाडि बढाउन सक्छौँ भने अर्को भनेको चाहिँ भेरिफाई पेसेन्ट्स आइडेन्टिटी। सो बिरामीको पहिचानलाई चाहिँ हामीले के गर्न सक्छौँ, पुष्टि गर्न सक्छौँ है। त्यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ उहाँको पेसेन्ट्सको कतिजना तपाईँले कि आइडेन्टिटी राम्रो नभएका कारणले गर्दाखेरि उहाँको चाहिँ रङ डायग्नोसिस पनि भएको हुन्छ कि, जस्तै नाम एउटै पर्छ होइन, तर डायग्नोसिस फरक हुन्छ। तर कहिले कहिले चाहिँ झुकेर चाहिँ आइडेन्टिटी का कारणले गर्दाखेरि चाहिँ प्रब्लमहरू आउन सक्छ। जस्तै तपाईँले सुन्नुभएको आइडेन्टिटीमा त होइन, तर पनि लेफ्ट खुट्टाको अपरेसन गर्नुपर्ने अथवा राइट लेफ्टको गर्नुपर्ने, राइट परेछ भन्ने आउँछ नि होइन। सो त्यो भनेको चाहिँ प्रपरली भेरिफाई नगरेर हो कि। सो त्यो सबै कुरा चाहिँ पेसेन्ट्स आइडेन्टिटीमा नै पनि आउँछ। कहिले कहिले नाम एउटै भइदिन्छ होइन, ठाउँ एउटै भइदिन्छ, सबै नै एउटै भइदिन्छ, जस्ट एउटा अलिकति पेसेन्ट। त्यही भएर सबै कुरा नाममा मात्रै डिपेन्ड हुन हुँदैन। पेसेन्ट नम्बर, आइडीहरू सबै चाहिँ हामीले के गर्नुपर्छ, पहिचान गर्नुपर्ने हुन्छ। र सबै डकुमेन्टहरू चाहिँ हामीले के गर्नुपर्छ, कम्प्लिट र सेफ बनाउनुपर्छ, किनकि सानो इस्युले गर्दाखेरि पनि हाम्रो के हुनसक्छ, त्यसलाई चाहिँ हामीले चाहिँ पछि गएर केही इस्युजहरू भइहाल्यो भने चाहिँ हामीले चाहिँ लिगल्ली चाहिँ हामी लड्न सक्ने चाहिँ बनाउनु पर्ने हुन्छ है। सो हाम्रो नेपालमा कमजोरी नै त्यही हुन्छ कि, त्यही भएर डक्टर नर्सेसहरूले चाहिँ धेरै भिक्टिमाइज हुने कारण नै त्यही हो, किनकि डकुमेन्टेसन प्रपरली गरिदिनु हुँदैन, अनि पछि गएर इस्यु हुन्छ, अनि बोल्ने ठाउँै हुँदैन। सो त्यसले गर्दा सबैभन्दा मेन इम्पोर्टेन्ट हाम्रो जेसुकैमा पनि मेन इम्पोर्टेन्ट भनेको नै लिगल डकुमेन्ट हो कि, किनकि मान्छे जति नै शुद्ध भइसकेपछि भए पनि हाम्रो कानुनमा के चाहिन्छ, प्रमाणै चाहिन्छ है। सो त्यसले गर्दाखेरि एकदमै इम्पोर्टेन्ट छ है त। ल, अर्को भनेको हामीले गर्नुपर्ने काम, ल एकजनाले पढिदिनुहोस् फेरि, म तपाईँहरूलाई कस्तो एक्टिभ बनाउँछु। ल छिटो छिटो तपाईँहरू पढ्दै पढ्नु, एउटैले नपढ्नुहोस् है, अहिले नपढेकोले पढ्नुहोस्। खै पढ्नु भएको, पढ्नु पढ्नु, तपाईँ त पढ्नै नमान्ने क्या। ल पढ्नुहोस् त एकचोटि, तपाईँहरू सुतिसक्नुहुन्छ, म एक्लै पढिरहेको हुन्छु।
Maintain NPO, nothing by mouth. डक्टरको सल्लाह अनुसार चाहिँ पेसेन्टलाई केही पनि खान नदिने, एनपिओमा राख्ने। अनि एसेस the nutritional status, के अरे त्यो पोषण अवस्थाबारे मूल्याङ्कन गर्ने, अब कस्तो छ उसको न्युट्रिसन स्ट्याटस हेर्ने। अनि maintain fluid and electrolyte balance, फ्लुइडहरू चाहिँ मेन्टेन गर्ने न्युट्रिसन।
सो न्युट्रिसनल प्रिपरेसनमा चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ उहाँहरूलाई चाहिँ के गर्नुपर्छ, एनपिओलाई चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ, nothing by mouth as prescribed भनेको छ। भने अर्को भनेको चाहिँ असेस the nutritional status, उहाँको यदि न्युट्रिसनल स्टेटस राम्रो छैन, हाइड्रेटेड छैन होइन, सो त्यस्तो छ भने पनि हामीले सर्जरीहरू गर्दैनौँ। सो त्यो पनि हामीले के गर्नुपर्छ, प्रि अपको बेलामा नै असेस गर्नुपर्ने हुन्छ। भने चाहिँ अर्को चाहिँ फ्लुइड एन्ड इलेक्ट्रोलाइट ब्यालेन्सलाई चाहिँ हामीले के गर्न सक्छौँ, मेन्टेन गर्न सक्छौँ होइन। किनकि कहिले कहिले चाहिँ डायरियाहरू भएका कारणले गर्दाखेरि, गाह्रो भएका कारणले गर्दाखेरि उहाँको इलेक्ट्रोलाइट फ्लुइडहरू चाहिँ मेन्टेन भएको हुँदैन, अथवा हामीले चाहिँ एनपिओमा राख्छौँ नि। सो त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ के हुनसक्छ भन्दा चाहिँ के अरे त्यो सुक्खा हुन्छ नि, त्यो के फेन्ट होला जस्तो, गाह्रो घुमाउनेहरू हुनसक्छ कि। सो त्यति बेला चाहिँ हामीले चाहिँ इलेक्ट्रोलाइटहरू दिएर चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ, त्यसलाई चाहिँ मेन्टेन गर्न सक्छौँ है। ल, अरू केही छ यसमा? छैन है। म आफै छैन भन्छ, तपाईँहरू भन्नु हुँदैन, म आफै छ सोध्छु अनि म आफै एन्सर दिन्छु है अबदेखि।
ल, सो स्किन प्रिपरेसनमा छालाको तयारी है। र अहिले हामीले कसले, सृजनाजीले भन्नुभएको रहेछ बाथ है। हामीले पेसेन्टलाई चाहिँ नुहाउने अथवा स्पोन्ज, अब कोही त अब अघिल्लो दिनै आउनुहुन्छ एडमिट हुन, सो त्यस्तो भने उहाँ नुहाएरै आउनु, नुहाउन नुहाएर आउनलाई चाहिँ भन्न मिल्यो होइन। अनि बिरामीलाई चाहिँ नुहाउने व्यवस्था गर्नु पर्यो। अर्को भनेको चाहिँ अपरेटिभ साइडलाई चाहिँ क्लिन गर्नु पर्यो भने remove hair if necessary using a clipper. आवश्यक भएमा चाहिँ कपालहरू चाहिँ हटाउनु पर्ने नै हुनसक्छ। अहिले मैले भनेको थिएँ नि होइन, कपालको सर्जरी गर्दैछ भने त हामीले कपाल राखेर त सर्जरी गर्न मिलेन नि त होइन। त्यस्तो छ भने ब्रेन रिलेटेड प्रब्लमहरू छ भने त्यस्तो बेलामा चाहिँ हामीले इभन हेयरै कट गरेर चाहिँ के गर्नुपर्ने हुन्छ, ब्लेड लाउनु पर्ने हुनसक्छ है। सो त्यो सबै चाहिँ स्किन प्रिपरेसनमा आउँछ, प्रि अप केयरको स्किन प्रिपरेसनमा भने। अर्को भनेको एलिमिनेसन प्रिपरेसन। अहिले मैले भनेको थिएँ नि, हाम्रो बावेल साउन्डहरू प्रिपेयर गर्नुपर्ने हुन्छ होइन। अनि हामीले यदि बावेल भएको छैन, दिशा लामो समय समय भएको छैन भने हामीले इनेमा दिएर नै गर्नुपर्ने हुन्छ भनेको थिएँ नि त होइन। सो यसमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ सर्जरीमा जानुभन्दा अघि चाहिँ भोइड गर्न चाहिँ लाउनु पर्ने हुन्छ है, ब्ल्याडरलाई चाहिँ खाली गर्न चाहिँ लाउनु पर्ने हुन्छ भने। अर्को भनेको एडमिनिस्टर इनेमा if ordered भनेको चाहिँ यदि आदेश अनुसार चाहिँ हामीले चाहिँ यदि अर्डर दिएको छ होइन, अनि त्यति बेला चाहिँ हामीले इनेमा पनि दिनुपर्ने हुन्छ। इनेमा भनेको त थाहा छ होला नि होइन, सफ्ट स्टुल सफ्टनर हो, जुनले चाहिँ यदि दिशा भएको छैन भने हामीले दिएर चाहिँ भएको स्टुलहरूलाई चाहिँ निकाल्नलाई चाहिँ हेल्प गर्छ भने चाहिँ। अर्को चाहिँ यदि ब्ल्याडर फुल भएको छ, डिस्टेन्डेड छ, तर पनि युरिन भएको छैन भने चाहिँ हामीले के गर्न सक्छौँ, युरिनरी क्याथेटर चाहिँ उहाँलाई इन्सर्ट गर्न चाहिँ सक्छौँ। यो सबै कुराहरू चाहिँ हामीले आफै अन्धधुन्द गर्ने होइन कि यदि प्रेसक्राइब छ भने मात्रै हामीले चाहिँ के गर्छौँ, यति चाहिँ गर्छौँ है। सो अर्को छ रिमुभल अफ पर्सनल बिलोङ्गिङ्स, जस्तै रिमुभ ज्वेलरीहरू, यदि ज्वेलरीहरू छ भने हामीले के गर्छौँ, हटाउँछौँ, केही पनि लगाउँदैनौँ नि होइन। इभन नाकको फुली पनि हामीले टेप लाएर पठाइरहेको हुन्छ, कानको निकाल्नु भने हुन्छ, नक्कली दाँतहरू छ भने होइन, त्यो सबै हामीले के गर्छौँ, रिमुभ गराउँछौँ। उहाँको कन्ट्याक्ट लेन्सेसहरू छ, हियरिङ एड छ, नक्कली दाँतहरू छ, नेल पोलिसहरू लगाइराख्नु भएको छ, नङ ठुलो ठुलो छ होइन। सो त्यस्तोहरू छ भने हामीले के गर्छौँ, उहाँहरूले चाहिँ आफ्नो नजिकको मान्छेलाई चाहिँ ह्यान्डओभर गर्नुहोस् भनेर चाहिँ हामीले के गर्छौँ, रिमुभ गराइदिन्छौँ। सो यो पनि एउटा के भयो, प्रि अपरेटिभ केयरमा चाहिँ पर्यो है। भने अर्को मेडिकेसन प्रिपरेसन। सो कुनै पनि यदि कुनै पनि मेडिसिनहरू चाहिँ अपरेसनभन्दा अघि चाहिँ प्रिस्क्राइब गरिएको छ अथवा आइभी लाइनहरू, आइभी दिनुपर्ने कुनै मेडिसिनहरू छ भने चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, दिनु पर्यो। सो मेडिसिनको प्रिपेयर गराउनु पनि हाम्रो के हो, प्रि अप केयर हो भने। अर्को भनेको चाहिँ फाइनल प्रि अपरेटिभ चेकलिस्टहरू चाहिँ हामीले चाहिँ फाइनल चेकअप चाहिँ गर्नुपर्ने हुन्छ, जसमा के के पर्ने रहेछ, पेसेन्टको आइडेन्टिटी होइन, पहिचान पुष्टि हुने, भेरिफाई कन्सेन्ट फर्म, सहमति पत्र जाँच गर्ने होइन, इन्भेस्टिगेसन रिपोर्टहरू चेक गर्ने होइन, एनपिओ स्टेटसलाई चाहिँ इन्स्योर गर्ने, उहाँ एनपिओमै हुनुहुन्छ भनेर। कहिले कहिले के हुन्छ भने एनपिओमा बस्नु अथवा केही नखानु है भने हुन्छ, बिहान उठ्दाखेरि त पेसेन्टले चाहिँ मैले यो खाएँ यो भनेर भनिदिरहेको हुन्छ अथवा यति बजे खाएको भनेर भनिदिन्छ, अनि त्यो भएपछि त बर्बाद भएन। सो त्यसले गर्दा जहिले नै हामीले एनपिओ स्टेटस कति बजेदेखि भोकै हुनुहुन्छ, के छ भनेर सोध्नु पनि पर्छ है। हामीले भनेको भरमा हिजो भनेको थियो गऱ्यो होला भनेर सोचेर चाहिँ गर्न मिल्दैन है। सो त्यसको लागि चाहिँ हामीले चाहिँ अवस्था चाहिँ एनपिओमा छ कि छैन भन्ने कुरा चाहिँ इन्स्योर गर्न सक्छौँ। र कन्फर्म अपरेटिभ साइटमा चाहिँ अब हामीले चाहिँ अपरेसन हुने स्थान चाहिँ पुष्टि चाहिँ गर्न सक्छौँ है त। सो समराइज गर्नुपर्दा हामीले समरीमा भन्नुपर्दाखेरि चाहिँ प्रि अपरेटिभ प्रिपरेसनमा के के कुरा इन्क्लुड हुन्छ भन्दाखेरि हामीले भन्ने फिजिकल प्रिपरेसन इन्क्लुड हुन्छ। यो अहिले हामीले एक्सप्लेन गरेको यसैको है। अब यति पोइन्ट थाहा पाउनु भयो भने चाहिँ तपाईँहरूले चाहिँ बिस्तारै यसैमा एक्सप्लेन गर्न सक्नुहुन्छ। सो हामीले समराइज गर्दैछौँ है, निष्कर्ष के अरे overall. So pre operative preparation गर कसैले भनिहाल्यो भने हामीले के के कुरा गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ फिजिकल प्रिपरेसन गर्नुपर्ने रहेछ होइन, साइकोलोजिकल प्रिपरेसन गर्नुपर्ने रहेछ होइन, लिगल।
लिगल प्रिपरेसनहरू नै गराउनु पर्ने रहेछ, होइन? अनि न्युट्रिसनल प्रिपरेसनहरू गराउनु पर्ने रहेछ, स्किन प्रिपरेसनहरू गराउनु पर्ने रहेछ, एलिमिनेसन प्रिपरेसनहरू गराउनु पर्ने रहेछ, होइन? उहाँको पर्सनल बिलोङ्गिङ छ भने रिमुभ गर्नुपर्ने रहेछ र मेडिकेसनको प्रिपरेसन गराएर चाहिँ हामीले फाइनल प्री अपरेटिभ चेकलिस्ट चाहिँ हामीले के गर्नुपर्ने रहेछ? चेक गर्नुपर्ने रहेछ, सो that कुनै पनि कम्प्लिकेसनहरू पछि गएर नहोस् र हामीले चाहेको चाहिँ, होइन, उहाँलाई चाहिँ आउटकम्सहरू दिन सकौँ भनेर चाहिँ हाम्रो प्री अपरेटिभ केयरको चाहिँ के हो, मेन अब्जेक्टिभ चाहिँ हो भनेको छ। किनकि जे पनि पछि गएर फल राम्रो हुनलाई रुटै राम्रो हुनु पऱ्यो नि त, होइन? सो रुटलाई राम्रो बनाउने काम चाहिँ केले गर्छ? प्री अपरेटिभ केयरले गर्छ। अथवा सर्जरी पछि गएर कस्तो हुन्छ, के हुन्छ भन्ने कुरा प्री अपरेटिभ केयरमा पनि भर पर्छ भनेर भनेको छ है। ठिक छ? एकचोटि हेर्नुहोस् त, यो खर्र केही प्रब्लम छ? कुन पोइन्टमा एक्सप्लेन गर्नुपर्ने छ? ल, केही छ भन्नुहोस् त मलाई प्रब्लम। ल, यशोदा, माइक अन गर्नुहोस् त एकचोटि। यशोदाजी, माइक अन गर्नुहोस्। ल, सो हाम्रो फिजिकल प्रिपरेसनमा के के कुराहरू पर्छ प्रि अपरेटिभमा?
फिजिकल प्रिपरेसनमा भनेको उसको भाइटल साइनहरू लिनु पर्यो, हाइट वेटहरू मेजर गर्ने, फिजिकल इक्जामिनेसन गर्ने, ल्याब टेस्टहरूको रिपोर्ट हेर्नै पर्छ।
ओके, सो अर्को अर्कोले भनिदिनुहोस्। दिपाजी, माइक अन गर्नुहोस्। दिपाजी, माइक अन गर्नुहोस्। दिपा पुन। दिपा पुन। लक्ष्मी खड्का। लक्ष्मी खड्का, माइक अन गर्नुहोस्। ल, सो साइकोलोजिकल खै कहाँ जानुभयो? साइकोलोजिकल प्रिपरेसनमा के के पर्छ भनिदिनुहोस् त। कि निस्किनु भयो? नाम लिने बित्तिकै निस्किदिनुहुन्छ तपाईँहरू। ल, कविताजीले आज बोल्नु भएको छैन। कविताजी, भन्नुहोस् त, साइकोलोजिकल प्रिपरेसनमा के के हुन्छ?
साइकोलोजिकल प्रिपरेसनमा चाहिँ म्याम, पेसेन्टलाई इमोसनल साइकोलोजिकल सपोर्टहरू दिनु पर्यो। अब कसरी प्रोसिडरहरू कसरी गर्ने भनेर अनि
ओके, लिगलमा त्यो प्रोसिजरहरू ए सरी, साइकोलोजीको मलाई होइन, प्रोसिजरहरू बारेमा प्रपर एक्सप्लेनेसन गर्नु पऱ्यो है।
त्यसपछि
उहाँको फियरहरू, क्वेसन्सहरू केही छ भने त्यो बारेमा पनि के गर्नु पऱ्यो, उहाँहरूलाई आन्सर गर्नु है।
भन्नु पर्यो हजुर। भने एन्सर गर्नु।
सो लिगलमा के पर्छ?
लिगलमा इन्फर्मड कन्सेन्टहरू लिनु पर्यो अनि सबै भनेर लिएर अनि सबै प्रपर डकुमेन्टेसनहरू हुनु पर्यो।
ओके, सो अर्को नितु बडु, नितुजी, माइक अन गर्नुहोस् त। तपाईँको प्रेजेन्स अफ माइन्ड हेर्दैछु म, तपाईँ कतिको क्लासमा हुनुहुन्छ हेर्दैछु है। मैले थोरै थोरै, धेरै भन्नु पर्दैन, जस्ट अलिकति कन्सेप्ट भने हुन्छ। नितुजी, माइक अन गर्नुहोस्। नितुजी। ल, क्लासमा बोल्दै बोल्नु हुँदैन। ओके, इन्फिनिक्स भन्ने के नाम हो यो? इन्फिनिक्स हट 30i के नाम हो यो? नाम अर्को राख्नुहोस् न है तपाईँहरूले। आफ्नो नाम के हो? नाम के हो तपाईँको? इन्फिनिक्स भन्नेको नाम के हो? माइक अन गर्नुहोस् त, नाम के हो?
त्यही त, बोल्दै बोल्नु हुँदैन। म त पुरा त्यो पिट्नु ला जस्तो पुरा हुन्छ नि, मार्क्सै काट्दिन ला जस्तो, बोल्ने बित्तिकै मार्क्स काटिन्छ जस्तो गर्नुहुन्छ। जस्तो हामी त डिस्कसन गरिरहेछौँ कि यो डिस्कस गरे पो तपाईँहरूलाई कतिको जान्नुभयो के छ, फेरि रिपिट गर्नुपर्ने भयो नबुझेको ठाउँमा म रिपिट गरिदिन्छु है। सो त्यसले गर्दा बोल्नुहोस् न, तपाईँहरू बोल्दै बोल्नु हुँदैन। फिजिकल क्लास जस्तो हुँदैन क्या अनलाइन क्लास, त्यही भएर अलिकति इन्टरेक्टिभ हुनु पर्यो। कि सुतिसक्नुभयो सबैजना है? सो अब हामी हेर्छौँ पोस्ट अपरेटिभ है। सो पोस्ट अपरेटिभ केयर भनेको चाहिँ कस्तो केयर हो भने चाहिँ त्यस्तो केयर हो जुन चाहिँ हामीले चाहिँ, त्यही त म भनिदिइहाल्छु, त्यही त भने त जस्ट तपाईँहरू इन्टरेक्ट गर्नुहोस्, बोल्नुहोस् भने तपाईँहरू बोल्दै बोल्नु हुँदैन। ल ठिक छ, छोडिदिनुहोस् अब नबोल्नेहरू। जसले बोल्छ, जसले इन्टरेक्ट गर्छ, त्यसले नै हो अघि बढ्ने। हेर्नुहोस् है, जो पछि पर्न खोज्छ, लुक्न खोज्छ, त्यो मान्छेले कहिले पनि प्रगति गर्न सक्दैन होइन। सो जहिले पनि अगाडि बढ्न खोज्नुपर्छ, रङ भए पनि ठिक छ होइन, गलत काम गर्न भएन, तर सिक्न खोज्ने हुनुपर्छ कि मान्छे भएपछि। जति सिक्न खोज्यो त्यति तपाईँहरूले सिक्नुहुन्छ, न त जति पछि पर्नुभयो त्यति गर्नुहुन्न है। ल, पोस्ट अपरेटिभ केयर भनेको चाहिँ त्यस्तो केयर हो जुन चाहिँ हामीले चाहिँ पेसेन्टलाई चाहिँ प्रोभाइड गरेका हुन्छौँ after the surgery to promote the recovery and prevent complications and restore health। भनेको चाहिँ हामीले चाहिँ अपरेसन गरिसकेपछि जुन बिरामी हुनुहुन्छ उहाँको स्वास्थ्य सुधारमा चाहिँ हामीले चाहिँ सुधार ल्याउनको लागि, जुनै पनि कम्प्लिकेसन्सहरू छ भने त्यसलाई रोक्नको लागि र पुनः स्थापित गर्नलाई, उहाँको जुन रेगुलर लाइफ छ त्यसलाई फेरि पनि रिब्याक गर्नको लागि गरिने केयरलाई चाहिँ के भनिन्छ? पोस्ट अपरेटिभ केयर भनेर भनिन्छ है। ठिक छ। सो अब पोस्ट अपरेटिभ केयर गर्नुको कारण के हो भन्ने कुरा त डेफिनेसनमा हामीले बुझिसक्यौँ होइन। घाउ निको हुन, स्वास्थ्य लाभमा सहयोग गर्नलाई चाहिँ हामीलाई के छ, पोस्ट अपरेटिभ केयर चाहिँ चाहिने गर्छ भने अर्को चाहिँ हामीले चाहिँ शल्यक्रियापछि चाहिँ जुनसुकै कम्प्लिकेसन्सहरू आउँछ, जटिलताहरू आउँछ, त्यसलाई चाहिँ रोकथाम गर्नको लागि, प्रिभेन्ट गर्नको लागि पनि पोस्ट अपरेटिभ केयर चाहिँ हामीलाई चाहिने भयो भनेको। अर्को चाहिँ ब्रिदिङहरू, किनकि अपरेसन पछि एनेस्थेसियाहरू दिएको हुन्छ, जसले गर्दा उहाँको जुन सास नली छ त्योहरू चाहिँ खुल्न गर्नलाई चाहिँ के हुन्छ, गाह्रो भइरहेको हुन्छ। सो त्यसको लागि पनि हामीले के गर्छौँ, एयरवेहरू मेन्टेन भएको छ कि छैन, ब्रिदिङहरू छ कि छैन, एडिक्वेट ब्रिदिङहरू भनेर हामीले पटक पटक उहाँको चाहिँ भाइटल्सहरू चेक गरेर यदि अक्सिजन रिक्वायर्ड छ भने अक्सिजनहरू दिएर चाहिँ हामीले के गर्न सक्छौँ, उहाँको एयरवेलाई चाहिँ मेन्टेन गर्न सक्छौँ। र अर्को भनेको चाहिँ उहाँको फ्लुइड र इलेक्ट्रोलाइट ब्यालेन्सहरू त भएको हुँदैन नि त, सर्जरी गर्दाखेरि त ब्लड लस भएको हुन्छ, कति कुरा भएको हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ के भयो, हामीले चाहिँ आरएलहरू दिनुपर्ने हो कि एनएस दिनुपर्ने हो कि अरू मेडिसिनहरू कुनै दिनुपर्ने हो कि होइन, डेक्स्ट्रोज दिनुपर्ने के दिनुपर्ने हो, उहाँको निड अनुसार चाहिँ दिएर चाहिँ उहाँको फ्लुइडलाई र इलेक्ट्रोलाइटले चाहिँ के गर्न सक्छौँ, मेन्टेन र ब्यालेन्स गर्न सक्छौँ। भने अर्को भनेको चाहिँ दुखाइ र डिस्कम्फर्टलाई चाहिँ हामीले के गर्न सक्छौँ, रिलिफ गर्न सक्छौँ है। सो अर्को भनेको इन्फेक्सनलाई चाहिँ हामीले के गर्न सक्छौँ, प्रिभेन्ट गर्न सक्छौँ, पेसेन्टको कन्डिसनलाई मोनिटर गर्न सक्छौँ। पोस्ट अपरेटिभ केयरको गर्नुको उद्देश्यहरू है, हामीले पेसेन्ट कन्डिसनलाई के अरे के भन्छ, निरन्तर निगरानी गर्न पाउनु, अर्ली मोबिलाइजेसन गर्न पाउने हुन्छौँ होइन, इमोसनल सपोर्टहरू प्रोभाइड गर्न सक्छौँ र उहाँको जस्तो थियो पहिला बडी फङ्सन त्यसलाई नै हामीले पुनः स्थापित पनि गर्न सक्छौँ पोस्ट अपरेटिभ केयर दिँदाखेरि। सो पोस्ट अपरेटिभ केयर पनि जस्तो प्री अपरेटिभ केयर इम्पोर्टेन्ट हुन्छ, त्यस्तै पोस्ट अपरेटिभ केयर पनि के हुने भयो, इम्पोर्टेन्ट हुने भयो है। ठिक छ, पोस्ट अपरेटिभ केयर पनि इम्पोर्टेन्ट एकदमै छ। ल, सो पोस्ट अपरेटिभ केयर गर्दा हामीले गर्ने भनेको चाहिँ पहिला के गर्ने, पेसेन्टलाई रिसिभ गर्ने र पेसेन्टको कन्डिसन के छ भनेर हेर्ने, जसमा हाम्रो के के पर्यो, एयरवे, ब्रिदिङ र सर्कुलेसन, सास प्रश्वास कस्तो छ, सास फेरिरहेको छ कि छैन, उहाँको सर्कुलेसन मेन्टेन भएको छ कि छैन हेर्नु पर्यो। अर्को भनेको चाहिँ हामीले यति बेला चाहिँ तपाईँले जहिले रिसिभ गर्दाखेरि मेन थिङ भनेको प्रपर ह्यान्डओभर हुनु पर्यो।
है। उहाँको ह्यान्डओभर कस्तो थियो, होइन, उहाँको कन्डिसन कस्तो थियो, सर्जरीको बेलामा कुनै कम्प्लिकेसन्सहरू आयो कि के छ भन्ने बारेमा चाहिँ हामीले चाहिँ प्रपरली चेक गर्नुपर्ने हुन्छ। र उहाँको भाइटल साइन्सहरू चाहिँ इच 15 मिनट्स, होइन, 15 15 मिनट, एक घन्टासम्म चाहिँ 15 15 मिनट, एक घन्टापछि 30 30 मिनट र त्यसरी चाहिँ हामीले चाहिँ बढाउँदै लगेर चाहिँ उहाँको चाहिँ रेगुलर भाइटल साइन मोनिटरिङहरू चाहिँ गर्छौँ है। जसमा हामीले अर्को एयरवे र ब्रिदिङहरू, सास नली र श्वास प्रश्वासहरू चाहिँ कायमहरू राख्छौँ, जसको लागि हामीले पेसेन्टलाई चाहिँ प्रपरली पोजिसन गर्छौँ र अक्सिजन चाहिँ के गर्छौँ, एडमिनिस्टर गर्छौँ if prescribe भने भाइटल साइन चाहिँ हामीले के गर्छौँ, मोनिटर गर्छौँ, एकै कुरा हो। र यदि उहाँलाई त अब सर्जरी पछि त एकदमै पेन हुन्छ, दुखाइ हुन्छ नि त, सो त्यसको लागि पनि हामीले के गर्छौँ, पेन म्यानेजमेन्टहरू गर्छौँ। जस्तै उहाँलाई पेन लेभल असेस गरेर कि फर्स्टमा जहिले पनि पेन म्यानेजमेन्ट गर्दाखेरि हामीले उहाँको लेभल कतिको छ, खप्न सक्ने खाले छ कि होइन नसक्ने खाले छ, के छ, त्यसलाई चाहिँ हामीले चाहिँ हेरेर चाहिँ पेनको चाहिँ हामीले एनाल्जेसिकहरू चाहिँ एडमिनिस्टर गर्न सक्छौँ। सो हामीले कसरी गर्ने पेन लेभल भन्दा न्युमेरिकल स्केलमा, होइन, 1देखि 10सम्म उहाँको दुखाइ कस्तो छ भनेर मापन गर्न दिएर अथवा उहाँको फेसियल एक्सप्रेसन हेरेर उहाँको पेनको लेभल चाहिँ हामीले के गर्न सक्छौँ, याद गर्न सक्छौँ भने अर्को भनेको फ्लुइड र इलेक्ट्रोलाइट ब्यालेन्स चाहिँ गर्न सक्छौँ, जसमा हामीले उहाँको इनपुट कस्तो छ, आउटपुट कस्तो छ, होइन, त्यो बारेमा सम्पूर्ण जानकारी चाहिँ लिन सकेर उहाँको अर्को भनेको हामीले गर्ने भनेको वुन्ड केयर है, जहाँ चाहिँ हामीले चाहिँ ड्रेसिङ कस्तोहरू इन्सपेक्ट गर्ने, जुन ठाउँमा हामीले सर्जरी गरेका थियौँ त्यहाँ ब्लिडिङ भइरहेछ कि, डिस्चार्ज भइरहेछ कि, ड्रेन निस्किरहेछ कि छैन, होइन, सो ड्रेन कस्तो छ, कति एमएल छ, सबै चाहिँ हामीले चाहिँ वुन्ड हेर्नुपर्छ। र यदि त्यहाँ चाहिँ इन्फेक्सन्स हुने साइनहरू देखिरहेको छ, होइन, वुन्डहरू ओपन भएको छ, होइन, स्टिचेसहरू निस्केको छ भने त्यसमा हामीले फेरि ड्रेसिङहरू चाहिँ गर्नुपर्ने हुन्छ भनेर प्रि पोस्ट अपरेटिभ केयरमा चाहिँ गर्नुपर्ने कामहरू चाहिँ हो है। केयरहरू कुन कुन केयर प्रोभाइड गर्नुपर्छ भन्ने कुरामा है। भने अर्को भनेको पोस्ट अपरेटिभको बेलामा हामीले गर्ने भनेको चाहिँ इन्फेक्सनलाई प्रिभेन्ट गर्नु पर्यो, किनकि हामीले चाहिँ त्यति बेला के हुन्छ भन्दाखेरि चाहिँ एकदम इन्फेक्सन हुने चान्सेस हुन्छ, किनकि बिरामी एकदमै रोगले ग्रसित पनि भइरहेको हुन्छ, उसको इम्युन सिस्टम कम भइरहेको हुन्छ, प्लस उसको घाउहरूबाट चाहिँ ब्याक्टेरियाहरू चाहिँ भित्र फेरि छिर्न सक्ने सम्भावना हुन्छ। सो त्यसको लागि हामीले असेप्टिक टेक्निकहरू चाहिँ के गर्नुपर्छ, मेन्टेन गर्नुपर्ने हुन्छ। र ओभरअल साइन्स, इन्फेक्सनको कुनै साइन चाहियो, जस्तै पस कलेक्सन हुने, होइन, रेडनेस हुने, सुन्निने, गनाउने घाउहरू छ कि भनेर चाहिँ हामीले चाहिँ चेक गर्नुपर्ने हुन्छ। र अपरेसन भइसकेपछि सक्दो चाँडो चाहिँ उहाँहरूलाई उठ्ने, होइन, सक्दो चाँडो भनेको चाहिँ फेरि अपरेसन भनेको एक घन्टामा होइन, जस्तै 24 घन्टामा के। सो उहाँहरू उठाउने, अलिअलि मुभ हिँड्नको लागि के भन्छ, प्रमोट गर्ने, प्रोत्साहनहरू गर्ने गर्न चाहिँ सक्छौँ, टलरेट गरेसम्मको है, उहाँलाई जबरजस्ती गराउँदैनौँ हामीले। सो यसरी चाहिँ हामीले पोस्ट अपरेटिभ केयरहरू चाहिँ प्रोभाइड गर्न सक्छौँ है। सो अर्को भनेको हामीले गर्ने भनेको चाहिँ एलिमिनेसनलाई चाहिँ मोनिटर गर्ने, जस्तै उहाँको युरिन आउटपुटहरू, बावेल फङ्सनहरू कस्तो छ हेर्नु पर्यो। यदि उहाँको ओरल, सेम कुरा नै हो है, न्युट्रिसनहरू प्रोभाइड गर्नु पर्यो, उहाँलाई साइकोलोजिकल सपोर्टहरू यदि छ भने त्यहाँ प्रोभाइड गर्नु पर्यो। पेसेन्टको सेफ्टीहरूलाई चाहिँ हामीले चाहिँ इन्स्योर गरेर चाहिँ के गर्नु पर्यो, काम गर्नु पर्यो भने अर्कोमा चाहिँ कम्प्लिकेसन्सहरू के के हुनसक्छ पोस्ट अपरेटिभको बेलामा भन्दाखेरि ब्लिडिङहरू हुने, होइन, पेसेन्ट ब्लिडिङ भएको कारणले, हेमोरेज भएका कारणले गर्दाखेरि कहिले कहिले थाहा हुँदैन ब्लिडिङ भएको, इन्टरनल ब्लिडिङ पनि हुनसक्छ। सो त्यसको लागि इन्टरनल ब्लिडिङहरू छ कि भन्ने हेर्नु पर्यो, होइन। यदि इन्टरनल ब्लिडिङहरू छ भने हामीले बिपीहरू नाप्दाखेरि चाहिँ लो साइडतिर जान्छ कि, सो त्यति भएर लो साइडतिर छ कि हेर्नु पर्यो। हेमोरेज लो साइड भइरहेको छ भने हेमोरेज हो कि भनेर हामीले प्रेडिक्ट गर्न पनि मिल्यो है। सो हेमोरेज हुनसक्छ, त्यसपछि पेसेन्ट सकमा जान सक्छ, होइन। त्यसपछि इन्फेक्सनको कम्प्लिकेसन्सहरू छ, चान्सेसहरू छ, जटिलताहरू, होइन। अर्को हाम्रो रेस्पिरेटरीमा प्रब्लमहरू आउन सक्छ, होइन। अर्को डिभिटीहरू मुभमेन्ट नभएका कारणले गर्दाखेरि चाहिँ डिप भेन थ्रोम्बोसिसहरू हुनसक्छ, पिसाबहरू रिटेन भएर फर्केर चाहिँ पिसाबहरू नहुने, रोकिनेहरू चाहिँ कम्प्लिकेसन्सहरू देखिन्छ भने घाउमा जुन स्टिचेसहरू लगाएको छ, टाँकाहरू लगाएको छ, त्यो पनि निस्किन सक्ने, फुस्किने चाहिँ चान्सेस हुन्छ। र अर्को मेन कम्प्लिकेसन्स भनेको चाहिँ एकदम म्यासिभ पेन, एकदमै दुखाइ हुने चाहिँ गर्छ है। सो हामीले समराइज गर्नुपर्दा पोस्ट अपरेटिभ केयरमा हामीले के के कुरा इन्क्लुड गर्नु पर्यो भन्दा चाहिँ मेनली हामीले हेर्ने भनेको चाहिँ असेस भइहाल्यो, ह्यान्डओभर भइहाल्यो, रिसिभ भइहाल्यो। त्यसपछि भाइटल साइन्स मोनिटर गर्नु पर्यो, एयरवेलाई मेन्टेन गर्नु पर्यो, ब्रिदिङलाई पनि मेन्टेन गर्नु पर्यो, पेन म्यानेजमेन्ट गर्नु पर्यो। यदि फ्लुइड र इलेक्ट्रोलाइट ब्यालेन्स लस भइरहेछ भने त्यसलाई ब्यालेन्स गर्नु पर्यो, होइन? जुन घाउ छ त्यसलाई केयर गर्नु पर्यो, होइन? इन्फेक्सनबाट जोगाउनु पर्यो। यदि अनि उहाँहरूलाई चाहिँ एम्बुलेट गर्नलाई चाहिँ के गर्नु पर्यो? इन्करेज गर्नु पर्यो। एम्बुलेट भनेको हिन्डुल गर्नलाई के, सर्जरी पछि हिन्डुल गर्नलाई, किनकि दुख्छ, मान्नु हुँदैन। सो त्यसले गर्दा दुखे पनि अलिअलि हिँड्ने चाहिँ प्रयास गराउनु पर्यो। अर्को भनेको न्युट्रिसनल सपोर्टहरू दिनु पर्यो, होइन? अर्को मेन साइकोलोजिकल सपोर्ट प्रोभाइड गर्नु पर्यो र यदि कुनै पनि कम्प्लिकेसन्सहरू छ भने त्यसलाई चाहिँ के गर्नु पर्यो? हामीले नियमित जाँच गरेर चाहिँ उहाँहरूको अवस्था बारेमा चाहिँ हामीले इच एन्ड एभ्रिथिङ चाहिँ रेकर्ड गरेर आफ्नो सुपरभाइजर अथवा डक्टरहरूलाई चाहिँ इन्फर्म गरिराख्नु पर्यो। सो यदि पुरै केयरहरू तपाईँले प्रोभाइड गर्न सक्नुहुन्छ भने तपाईँले पोस्ट अपरेटिभ केयर चाहिँ राम्रोसँग चाहिँ प्रोभाइड गर्नुहुन्छ भन्ने हुन्छ। एम्बुलेट भनेको चाहिँ मुभमेन्ट गर्ने, एम्बुलेट भनेको, एम्बुलेसन भनेको मुभमेन्ट गर्ने, अर्ली एम्बुलेसन भनेको एम्बुलेन्समा पठाउने हो र है। सो यसरी चाहिँ हामीले चाहिँ केयर गर्न सक्छौँ पोस्ट अपरेटिभ है। सो केही प्रब्लम छ? केही छ नबुझ्नु भएको? ओके, सो आजलाई यति नै गरौँ है। सो हेर्दा हेर्दा सबैजना अहिलेबाट बिस्तारै बिस्तारै हराउँदै जानुभयो जस्तो छ, निन्द्रा लागे जस्तो छ। ल ठिक छ है, आजलाई यति नै गरौँ है त। Okay, good night, bye. केही प्रब्लम छ भने भोलि मलाई भन्नु होला है त।